नमस्कार। बागलुङ मिडिया मेलाको यो दोस्रो सेसनमा यहाँहरू सबैलाई स्वागत छ। र हाम्रो सेसनको नाम छ पत्रकारिता गिद्धेप्रेसदेखि एआईसम्म। आजको पत्रकारिता गिद्धे प्रेसबाट सुरु भएको पत्रकारिता आज एउटा उच्च प्रविधियुक्त एआईसम्म आइपुगेको छ। र एआईसम्म हाम्रो पत्रकारिता आइपुग्दा छापा, इलेक्ट्रोनिक, इन्टरनेट युग हुँदै आजको दिनसम्म आइपुग्दा अब हाम्रो पत्रकारको पत्रकारिता गर्ने जागिर अथवा कर्म एआईले खोसिदिन्छ कि भन्ने खालको एउटा सन्तासको बिचमा हाम्रो पत्रकारिता, पत्रकार सङ्कटको बिचमा हामी छौँ, एउटा जोखिमको बिचमा छौँ। यो जोखिम साँच्चीकै एआईले हाम्रो पत्रकारिता कर्ममा प्रश्न उठाइरहेको छ, जोखिम उठाइरहेको छ। यसको पत्रकारले अब कसरी फेस गर्न जरुरी छ, आज मुख्यतः आज हामी यही विषयमा छलफल गर्दैछौँ। वक्ताहरूको परिचय भइसकेको हुनाले म सिधै अब विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु। र प्रश्नको सुरुवात चाहिँ म एकराज पाठक सर, जो पत्रकारिता र आम सञ्चार विषय प्राध्यापन पनि गर्नुहुन्छ, यहाँबाट सुरु गर्न चाहन्छु। हालै मात्र नेपालमा निर्वाचन सम्पन्न भएको छ र त्यो निर्वाचनबाट पुराना दलहरू, पुराना नेताहरू किनाराकृत भएका छन् र अहिले हामी पुराना र नयाँ पत्रकारको कुरा गरिरहेका छौँ। प्रविधिले एआईसम्म आइपुग्दाखेरि पुराना पत्रकारहरूलाई पनि अथवा पुराना मिडिया हाउसहरूलाई पनि अब किनाराकृत गर्ने हो कि भन्ने खालको एउटा संशय पैदा भएको छ। जसरी मूलधारका ठुला भनिने राजनीतिक पुराना दलहरूलाई निर्वाचनबाट खतराको घन्टी बजाउँदै किनाराकृत गर्यो, पत्रकार र पत्रकारितालाई पनि अब खतराको घन्टी बजेको सङ्केत हो यो एआई युगसम्म आइपुग्दाखेरि। तपाईँलाई चाहिँ के लाग्छ?
धन्यवाद दिलजी। र बागलुङ मिडिया मेलामा यो अवसर प्रदान गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु नेपाल पत्रकार महासङ्घ बागलुङलाई। दिलजीले एकराज नाम भएको भएर एक नम्बरमै प्रश्न सोध्नुभयो, त्यसैले म पनि एक नम्बरमै जवाब दिन चाहन्छु होइन। यो भर्खर मात्रै यसो आज बिहानको मात्रै म तपाईँलाई इक्जाम्पल दिन्छु। पहिला पार्टीहरू पुरानो भएर गए, पत्रकारिता पनि पुरानो हुने हो कि त्यही शैली त त्यही हो। आज बिहान गृहमन्त्रीजीले एउटा फोटो पोस्ट गर्नुभएको छ, सोफामा सुतेको फोटो छ, अनि त्यसमा चाहिँ निर्माणभन्दा माथि निर्माता छैन, त्यस्तै के
सरकारभन्दा माथि जनता छैन, जनताभन्दा माथि सरकार छैन।
जनताभन्दा माथि सरकार छैन भनेर पोस्ट गर्नुभएको छ। म पोखरा थिएँ, म हिजो यहाँ आउनुभन्दा अगाडि फ्लाइट डिले भएर म पोखरै बसेँ। अनि त्यसो मैले यसो के सोचेको थिएँ भने एक घन्टामा मैले हेर्दा 1 लाख मान्छेले त्यसलाई लाइक गरिरहेका थिए, एक घन्टामा 1 लाख त्यसको लाइक थियो। त्यसपछि 8,000 मान्छेले त्यहाँ कमेन्ट गरिरहेका थिए एक घन्टामा। अनि दुईजना मान्छेको त्यहाँ फेसबुकमा पोस्ट आयो, एकजना अनलाइन खबरको सम्पादकको आयो बसन्तजीको, अर्को एकजना चाहिँ विकास कार्की जो नेपालमा फोटोग्राफीको एकजना आइकन हुन्, उहाँको पोस्ट आयो। बसन्तजीले अब यस्ता यस्तै न्युज लेखेर बस्ने त होला कि, किनभने अब यो यस्ता पपुलिजमले भरिएका पोस्टहरूले कतै राष्ट्रका मुख्य एजेन्डा पछाडि पर्ने हो कि भन्ने चिन्ता बढ्यो भनेर लेख्नु भएको छ। विकास कार्कीले अब एकैछिनमा हेर्नुपर्छ है, ठुल्ठुला मयुर भन्ने मिडियाले पनि यही फोटो र यही पोस्ट आउँछन् र सेयर बढाउँछन् भनेर लेख्नुभएको छ। त्यसपछि मैले अनलाइन खबरमा गएँ, अनलाइन चाहिँ माथि र तल ठ्याक्कै दुईवटा न्युज राखिरहेको छ। एउटा ए न्युज छ, त्यो न्युज एक घन्टामा 3.8K share भएको छ। गृहमन्त्रीजीले त्यो जुन स्ट्याटस लेख्नुभयो, फेसबुकमा जुन फोटो राख्नुभयो, त्यसको एक घन्टामा 3.8K share भएको थियो। अनि खेतबारी बाँधे प्रत्येक पालिकामा चिस्यान केन्द्र राख्ने एजेन्डा कहाँ पुग्यो त्यस्तै के भन्ने न्युज छ, त्यो 3.5 घन्टामा 225 सेयर भएको थियो। त्यो बिजनेस यहाँ छ, मिडियाहरू अनलाइन भएर गएको छ, मिडिया डिजिटलाइज भएर गएको छ, बिजनेस यहाँ छ। अनि हामीले चाहिँ अखबारको पेज खोज्यौँ भने 24 घन्टा पछि पर्ने स्थिति भइसक्यो।
यो बागलुङ मिडिया मेलामा गिद्धेप्रेसदेखि बागलुङको भविष्य विषयमा छलफल हुने भनेर ढोरपाटन दैनिकको अनलाइनले लेख्यो। हिजो दिउँसो मैले त्यो न्युज पढेँ, बिहान होटलमा हेरेको ढोरपाटन डेलीमा त्यो न्युज छापिसकेको रहेछ। म एक हिसाबले पुरानो जमानाको मान्छे, किनभने उमेरले पुरानो नभए पनि 30 वर्षमा त पत्रकारिताले यति सिफ्ट गर्यो कि हामीले काम गरिरहँदाखेरि मैले 53 सालको अन्तिमतिर फाउन्टेनबाट मैले पत्रकारिता सुरु गरेको 30 वर्षमा हामी यति चेन्ज भएर गयौँ कि त्यसले गर्दा पुरानो जमाना भन्नुपर्ने स्थिति आइसक्यो मिडियामा। अनि हामीले त्यो हेर्दाखेरि त्यो ढोरपाटनको त्यो हिजोको मलाई अब पुरानो लागिसकेको थियो, किनभने म अखबारै पढेर अखबार कल्चरबाट आएको मान्छे पनि अब त्यो न्युज मलाई पुरानो भइसक्यो, अखबार हेर्दैन मैले, किनभने त्यो न्युज हिजै मैले कन्ज्युम गरिसकेँ 24 घन्टा अगाडि। त्यसैले यो सिफ्टमा अगाडि बढिराखेका कारणले खतरा उत्पन्न हुनु स्वाभाविक हो। तर पनि हामीले चाहिँ नि के गर्नुपर्ने, अस्ति उज्जवलजीले अघि प्रस्तुतिमा भन्नुभयो नि, अब एआईसँग पत्रकारिता गर्नुपर्छ, एआईसँग पत्रकारिता गर्नुपर्छ। एआई पत्रकारिता गर्ने होइन, एआईलाई एउटा सहयोगी टुलको रूपमा गऱ्यो भने हामी भन्नाले मिडिया परम्परागत भनिएका ठुला मिडिया मर्दैन, नमर्ने बाटो चाहिँ अपनाउनु पर्ने स्थिति छ। नभए मैले अस्ति खोजेको थिएँ एउटा यो गिद्धेप्रेसदेखि एआईसम्म के भन्दो रहेछ भनेर यहाँ आउने क्रममा, किनभने म आफू टिचर भएको कारणले त्यो क्लासमा जानुभन्दा अगाडि टपिकको बारेमा यसो हेर्छु कि मैले सर, अनि हेरेको त्यसले एआई भन्नेले के दियो भने नेपाल यो गिद्धेप्रेस भनेको यस्तो गाह्रो थियो नेपालमा पहिला गिद्धले जस्तो होइन आकाशमा उडेर एकदम तिखा आँखा बनाएर समाचार पत्ता खोजी हिँड्नु पर्थ्यो, त्यस्तो जमाना थियो, त्यस्तो अप्ठ्यारो समयबाट पत्रकारिता गरिएको थियो होइन। अब अहिले चाहिँ एआईले राम्रो गरेको कसले त्यस्तो खालको परिभाषा दियो
स्मार्ट स्कुल सुरु हुँदाखेरि चाहिँ पुराना शिक्षकहरू निकै भयभीत देखिन्थे। त्यो पुराना शिक्षक जस्तो पुरानो पत्रकारका हिसाबले त्यो मनोत्रास, सन्तास अथवा के हुन्छ भविष्य भन्ने त्रास छ कि छैन पुरानो पत्रकारका हिसाबले तपाईँ?
होइन? त्यो पुरानो पत्रकारिताको हिसाबले हेर्दाखेरि त्यसको मूल्य मान्यता हामीले कायम राखेका छौँ। मिडिया, सोसल मिडिया र न्युज, यसमा हामीले चाहिँ फरक छुट्याउनु पर्यो। सामाजिक सञ्जालमा हामीले चाहिँ सोसल मिडियालाई मिडिया भन्यौँ, त्यसमा आउने कन्टेन्टलाई समाचार भन्यौँ भने हामी मऱ्यौँ भन्दा हुन्छ। तर समाचार के हो भन्ने कुराको मूल्य मान्यता एथिक्सलाई हामीले बचाइराख्यौँ भने त्यो पत्रकारिता मर्दैन।
हस् एकराज सर, म विमल गौतम सरमा जान चाहन्छु। निर्वाचनको मतदान 21 गते भयो, त्यसको अघिल्लो दिन लोकान्तरले एउटा समाचार ब्रेक गर्नुभयो, अब नेपालमा सुनामी आउँदैछ, तपाईँहरू तयार रहनुहोस् भनेर न्युज ब्रेक गर्नुभयो। निर्वाचनको मतगणना आउन थालिसकेपछि चाहिँ करिब करिब त्यो सुनामी आयो र त्यो सुनामीले पुराना दलहरूलाई, ठुला दलहरूलाई साना दलमा परिणत गरिदियो। सत्ताको बागडोरको वर्षौँको एउटा सत्ता आसनबाट एकाएक किनाराकृत गरिदियो र भविष्य के हुन्छ भन्ने एउटा संशयमा राखिएको छ। त्यस्तो सुनामी आउनेवाला छ कि छैन? तपाईँहरूले, लोकान्तरले, विमल गौतमले पत्रकार र पत्रकारितामा आउने सुनामी केही आकलन गर्नुभएको छ?
धन्यवाद विश्वेजी। यो सबैभन्दा पहिला चाहिँ तपाईँले निर्वाचनको प्रसङ्ग उठाइहाल्नुभयो। म यो सुनामी भन्ने शब्दको अलिकति त्यसलाई व्याख्या गर्नु राम्रो हुन्छ, किनभने मैले सुनामी श्रृङ्खला यो निर्वाचनको अवधिमा तिनवटा आर्टिकल लेखेँ र सबैभन्दा बढी फेस गरेको क्वेसन हो सुनामी भन्ने शब्द। पत्रकारले सुनामी भन्ने लेख्न मिल्छ, त्यो सुनामी पनि काहीँ चुनावमा लागु हुन्छ भनेर आइरहेको हुनाले तपाईँले ठ्याक्कै प्रसङ्ग उठाउनुभयो। सुनामी आइसकेपछि के गर्छ भने त्यसले सबैलाई बढार्छ, सखाप पार्छ भन्ने हाम्रो सामान्य बुझाइ हुन्छ। र यसपालि चाहिँ यो अस्ति फाल्गुन 21 गते सम्पन्न चुनावमा चाहिँ नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना राजनीतिक दलहरूलाई सखाप पार्दैछ, बढार्दैछ भन्ने सेन्समा लेखेको विश्लेषण हाम्रो फिल्ड बेस्ड 27 दिनको लोकान्तरको 5वटा टिमको 27 दिनको 72 डिस्ट्रिक्ट्सको 25,000भन्दा बढी मतदाताहरूसँग कुरा गरिएको फिल्ड सर्वेको आधारमा निकालिएको विश्लेषणको एउटा अन्तिम निचोड थियो त्यो, र परिणाम करिब करिब त्यस्तै हुन पुग्यो। अब जहाँसम्म यहाँले सोध्नुभयो कि त्यो सुनामी राजनीतिमा मात्र लागु हुन्छ कि अब नेपालको मिडियामा पनि त्यो सुनामी हामी कल्पना गर्न सक्छौँ वा त्यो खालको समस्या आउन सक्छ कि सक्दैन भन्ने खालको अथवा त्यो सम्भावना कति छ भन्ने खालको यहाँको जुन प्रश्न छ, म चाहिँ अलिकति एकराजीको कुरामा कहाँनिर डिफर गर्छु भने ट्रेडिसनल मिडियाको करिब करिब युग सकियो। यसो भन्दै गर्दा कसैलाई अप्ठ्यारो लाग्छ, कसैलाई चाहिँ नरमाइलो लाग्छ भने त्यो तपाईँहरूको समस्या हो। तर ग्राउन्ड रियालिटी र अहिलेको बदलिँदो समयको माग, मानिसहरूमा देखिएको परिवर्तनको चाहिँ रुचि, मानिसहरूमा देखिएको बढेको रुचि, टेक्नोलोजी, इन्टरनेटको युग यावत कुराहरूले गर्दाखेरि अब पुरानो मिडिया पुरानो ढर्राबाट चल्न सक्दैन। यदि हामीले यो भ्रममा बस्ने हो भने जस्तो आजको दिनमा मैले तपाईँलाई चाहिँ यो भन्दै गर्दाखेरि मैले दावाका साथ के सोध्छु भने, यी टेकमानाको सम्पादकजी पनि यहीँ हुनुहुन्छ, उहाँले लेख्ने वा मैले लोकान्तरको हाम्रो साथीहरूले पोस्ट गर्ने एउटा न्युजको भ्युज फेसबुक, टिकटक, ट्विटर, युट्युबमा जति लाखले हेर्नुहुन्छ त्यो आजको दिनमा म यहाँको हाम्रो नेपालको स्थापित तपाईँको ठुला छापाहरू कान्तिपुर, राजधानी दैनिक, समाचार पत्रहरूको उहाँले करिब हाम्रो एउटा न्युजको जुन भ्युज हुन्छ एक दिनमा within a 30 minutes, within an hour, त्यति भ्युज बटुल्न उहाँले एक महिनामा पनि एउटा न्युजले सक्नुहुन्न यदि छापा माध्यमबाट गर्ने भने। म दावाका साथ हामीले यसको सर्वे पनि गरेको छ। अहिले यहाँ मैले त्यो सर्वेको विषय उल्लेख गरेँ भने धेरै लामो हुन जान्छ। त्यसैले तपाईँको त्यो 5जनाले पढेर, 10जनाले पढेर, 100जनाले पढेर त्यसले मासलाई त्यो कन्टेन्टले कुनै इम्प्याक्टै पार्न सक्दैन होइन। जब कुनै कन्टेन्ट तपाईँले मिहिनेत गरेर उत्पादन गरेर डिसेमिनेट गरेको कुनै कन्टेन्ट त्यो मासमा जान सक्दैन, मास अडियन्सलाई त्यसले इन्फ्लुएन्स गर्न सक्दैन भने त्यो कन्टेन्ट उत्पादन गर्न अथवा त्यसलाई डिसेमिनेट गर्नु, त्यसमा खर्च गर्नु, त्यसमा मान्छे लगाउनु, त्यसमा एनर्जी लगाउनु, एफर्ट लगाउनु त बेकार छ होइन। त्यसैले बिबिसीले तपाईँको आजभन्दा 15 वर्ष अगाडिदेखि उनीहरूले बिबिसी भनेको त खास रेडियो र टेलिभिजन हो नि त, हामीले बिबिसी सुनेको रेडियो र टेलिभिजन हो। बिबिसीमा काम गर्दाखेरि हामीलाई रेडियोमा लेस, डिजिटल एडिसनमा मोर फोकस गराउँथ्यो। मैले भने अरे बाबा यत्रो मान्छेले रेडियो सुन्छ, तपाईँहरू अनलाइन अनलाइन भन्नुहुन्छ। आज 15 वर्ष हेरौँ, 15 वर्षको ग्यापमा हेरौँ, तपाईँको रेडियो सुन्ने श्रोताको सङ्ख्या कहाँबाट कहाँ गयो? एकताका एफएमको जगजगी के थियो, एकताका टेलिभिजनको जगजगी के थियो? आज टेलिभिजन च्यानलहरू तपाईँको टेलिभिजनमा कार्यक्रम उत्पादन हुन्छ, तर त्यो टेलिभिजनको युट्युबमा जब त्यो लाइभ जान थाल्छ, टेलिभिजनमा कतिले हेरे थाहा हुन्न, युट्युबमा per second real time views भन्छ त्यसलाई हाम्रो जर्नलिस्टिक ल्याङ्ग्वेजमा, 50,000 1 लाखसम्म आइराखेको हुन्छ। त्यो त तपाईँ हामीसँग भएको त फ्याक्ट हो नि त। त्यसैले म के भन्छु भने अहिलेको पाठकको बदलिँदो रुचि, इन्टरनेटको रिभोल्युसन अनि मान्छेको त्यो परिवर्तनप्रतिको र हात हातमा स्मार्टफोन, त्यसपछि त्यो जुन चाहिँ एकैछिनमा वान विन्डो जुन सिस्टम छ ग्लोबल, त्यसले गर्दाखेरि तपाईँले अघि सोधेको क्वेसन करिब करिब सत्यको नजिक छ कि नयाँ मिडिया, खास गरी अनलाइन मिडिया, युट्युबलाई पनि हामी डिजिटल टिभी भनेर परिभाषित गरौँ न। युट्युब भनेर त्यो चिप कन्टेन्ट राखेर त्यसलाई चिप ढङ्गले प्रसारण गर्ने कुरालाई मात्रै नबुझौँ होइन। त्यसैले न्यू मिडियाको अगाडि करिब करिब न्यू मिडियाले ट्रेडिसनल मिडियालाई सुनामीकै शैलीमा सफा पार्दैछ भनेर बुझ्दा त्यो अतिशयोक्ति हुँदैन।
नेपाली राजनीतिमा जस्तो खालको सुनामी आयो, नेपाली पत्रकारितामा पनि आउँदैछ।
लगभग
पत्रकार साथीहरू अलर्ट रहनुहोस्, त्यही हो नि।
त्यो सुरु भइसक्यो, त्यो सुरु भइसक्यो। मैले दिल सृष्टि एउटा एकदम रोचक प्रसङ्ग यहाँलाई एउटा सानो कुरा सोधौँ। हामी झापा 5 यसपालिको इलेक्सनको एपिसेन्टरमा चाहिँ त्यहाँको मतदाताहरूसँग सर्वे गर्दै थियौँ। अनि हामी कुराकानी गर्ने क्रममा, सर्वे गर्ने क्रममा त्यहाँ गौरीगञ्ज भन्ने एउटा ठाउँ रहेछ, त्यहाँ इन्डियन बोर्डर नजिक नजिक पर्दो रहेछ। त्यहाँ मेरो 3जना साथी र म हामी चाहिँ त्यहाँ गएर सर्वे गरिरहेका थियौँ। एकजना दाइ चाहिँ जेरी पसल चलाउनु हुँदो रहेछ, समोसा पसल चलाउनु हुँदो रहेछ। उहाँ चाहिँ घन्टीको पक्षमा खुलेर बोल्नुभयो, बाबु हामी त घन्टी यस्तो उस्तो कुरै छैन, यहाँ त एक छापे छ, कुरै नगरौँ भन्नुभयो। त्यसपछि कुराकानी गरेर सकेर हिँड्ने बेला लास्टमा उहाँले के भन्नुभयो भने, बाबु यो मैले बोलेको कुरा किन हामी त जर्नलिजम भनेर, जर्नलिस्ट भनेर उहाँलाई लोकान्तरबाट आएको भनेर परिचय गरेर उहाँसँग कुरा गरेका थियौँ। अनि उहाँले हिँड्ने बेला के भन्नुभयो भने, मैले यो आर्टिकलमा पनि लेखेको छु यहाँ, बाबु यो मैले बोलेको कुरा फेसबुकमा आउँछ कि टिकटकमा आउँछ भनेर सोध्नु। ए बुवा यो फेसबुकमा पनि आउँदैन, टिकटकमा पनि आउँदैन, यो लोकान्तर.कममा आउँछ भनेर मैले जवाब दिएँ।
बाबु मैले यो लोकान्तर त सुनेकै छैन, पढेकै छैन, कहिले खोल्या पनि छैन, खोल्न पनि जान्दिनँ भनेर उहाँले भन्नुभयो। अनि मैले उहाँको मोबाइल मागेर खोलेर देखाइदिएँ, लोकान्तर भनेको यो हो, यसरी आउँछ भनेर देखाइदिएँ। अनि उहाँले टाउको पनि हल्लाउनु भयो, बुझेँ बुझेँ भनेर। अनि फेरि हिँड्ने बेलामा मलाई उहाँले कोट्याएर, बाबु केमा आउने हो, फेरि टिकटकमा आउने हो कि फेसबुकमा आउने हो, फेरि लास्टमा सोध्नुभयो कि। हेर्नु, त्यो सामान्य घटना लाग्छ सुन्दाखेरि, तर काठमाडौँमा बस्ने केही एलिटको कुरा गर्दा तपाईँ डिजिटल मिडिया अनलाइन पोर्टलको त यो हालत छ, पत्रिका कसैले किनेर पढ्छ आजको दिनमा? मैले यो पत्रिका चलाउने साथीहरूलाई पत्रिकालाई अन्डरस्टिमेट गरेको होइन, माफ पाउँ। म पनि पत्रकारिता, मेरो पत्रकारिताको करियर पत्रिकाबाटै सुरु भयो। मलाई पत्रिकाप्रति अगाध स्नेह र माया छ अहिले पनि। तपाईँ जसका लागि पत्रकारिता गरिराख्नु भएको छ त्यसलाई त्यो पत्रिकाप्रति मतलब छैन भने, त्यसैले अहिलेको समयको माग अनुसार तपाईँले भनेको कुरा, तपाईँले पहिलो प्रश्न नै गजब प्रश्न सोध्नुभयो कि न्यू मिडियाले ट्रेडिसनल मिडियालाई सुनामीकै शैलीमा बढार्दैछ र यसमा हामी समयमै सचेत भएर यदि हामीले पत्रकारितामा करियर बनाउने भने त्यसै गरी हामीले फोकस गरेर अगाडि जाँदाखेरि बढी उत्पादनमूलक हुन्छ भन्ने लाग्छ।
टेकपाना भन्ने यहाँले कतिको नोटिस गर्नुभएको छ? टेकपाना भनेको चाहिँ विज्ञान प्रविधिमा आधारित न्युज पोर्टल हो। नेपालमा लोकप्रिय अनलाइनको रूपमा स्थापित छ। यसले फ्याक्ट चेकहरूमा पनि तपाईँलाई अथेन्टिक न्युजको चाहियो भन्यो भने चाहिँ अहिले धेरैले क्लिक गर्ने भनेको टेकपाना पनि हो। त्यसको सम्पादक हुनुहुन्छ गोपाल साहुजी। आज हामी पत्रकार र पत्रकारिताको भविष्य अब एआईले सङ्कटमा पार्दैछ भनेर एउटा सन्तासको बिचको एउटा संशयको बहस गर्दैछौँ। तपाईँले आजभन्दा कति वर्ष पहिला नै यो टेकपाना परिकल्पना गरेर डिजिटल पोर्टल सुरु गर्नुभयो, त्यसमा काम पनि गर्नुभयो, तपाईँ विज्ञान प्रविधि पत्रकार मञ्चको अध्यक्ष पनि भएर नेतृत्व गर्नुभयो। तपाईँलाई यो खालको डिजिटल बदलाव रूपान्तरण आउँछ भन्ने पहिल्यै आकलन थियो कि अपेक्षितै थियो कि यो अस्वाभाविक थियो?
धन्यवाद। यो बदलाव भन्ने कुरा, परिवर्तन, विकास भन्ने कुरा यो निरन्तर चलिरहने एउटा सिलसिला हो, एउटा विकासक्रम हो, होइन। मिडिया भनेको चाहिँ अब पाठक सरले पनि भन्नुभयो, अब हामी सुरुमै अब गिद्धे प्रेसबाट सुरु गरेका छौँ, होइन। अब आजको समयमा हामी गिद्धे प्रेस नै चलाउँछौँ भन्दाखेरि त त्यो व्यावहारिक हुँदैन, होइन। समय कता गइरहेछ, होइन, यो संसार कसरी परिवर्तन भइरहेछ, कसरी विकास भइरहेछ भन्ने कुरा हामीले देखिरहेछौँ। यो हामीले नै सिर्जना गरेको भन्दा पनि हामी त फगत एउटा उपभोक्ता जस्तो नै भएको छौँ, होइन। धेरै कुराहरू अब पश्चिमा अथवा युरोप अमेरिकाले लिड गर्ने कुराहरू छ, त्यसको हामीले फलो गरेका छौँ, होइन। अब जस्तो मानौँ न, अब अहिले अघिल्लो वक्तालाई तपाईँले जुन प्रश्न राख्नुभयो नि सुनामीको कुरा, मिडिया सुनामी आउने भन्दा पनि यो त विकास हुने, परिवर्तन हुने भन्ने कुरा हो नि त, होइन, अपग्रेड हुने भन्ने कुरा हो है। जस्तो हिजोको समयमा समाचार सङ्कलनदेखि लिएर छपाईदेखि लिएर वितरणसम्मका प्रक्रियाहरूमा कति समय लाग्थ्यो, कति लागत लाग्थ्यो, होइन, कतिको त्यो एक्सेसिबल हुन्थ्यो भन्ने कुरा र आजको मोबाइलको युगमा तपाईँको बिहान उठ्नुभयो, तपाईँ बाथरुममा जानुहुन्छ त्यहीँ छ, तपाईँ सुत्नु भएको छ ओछ्यानमै छ, होइन। अब त टिभीमा तपाईँ एउटा कुनै निश्चित टाइममा आउने समाचार त पर्खेर बस्नु परेन नि त त्यहाँनिर, होइन। पत्रिका अब बिहान कतिखेर छापिएर आउँछ भन्ने कुराको लागि तपाईँ बस्नु परेन। बेलुका कुनै घटनाक्रम भयो त्यो ठ्याक्कै त्यहीँनिर तुरुन्तै आइपुग्छ, होइन। तपाईँ अब म हिजोको समयमा बाँच्छु भनेर भन्नुभयो भने आजको समयमा त त्यो व्यावहारिक भएन नि त, होइन। त्यो हुँदाखेरि समयसँगै हामी विकास हुने कुरा हो, परिवर्तन हुने कुरा हो र त्यो परिवर्तनको त्यो वेगसँगै आफू बग्ने कुरा हो क्या, होइन। त्यो हुँदाखेरि हामी चाहिँ समयसँगै परिवर्तन हुने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। अब यो प्रिन्टमा जाँदैन, रेडियोको युग फेरि फर्किँदैन, अथवा भनौँ हिजोको समयमा हामी जाने भन्दा पनि अब कुन दिशातर्फ अब पत्रकारिता गइरहेछ, सञ्चार माध्यमहरूले कुन बाटो अख्तियार गर्नुपर्छ भन्ने कुरा एउटा स्पष्ट भइसकेका अवस्थामा हामीले नै त्यही बाटो पछ्याउने कुरालाई कुनै नयाँ काम हामीले गरेका होइन, होइन। त्यो परिवर्तनको वेगलाई हामीले समाते मात्रै हो त्यहाँनिर।
यो डिजिटल पत्रकारिता अथवा तपाईँहरूको जस्तो टेक्नोलोजी केन्द्रित पत्रकारिता, त्यो पत्रकारितामा अहिले सबैभन्दा एउटा आतङ्कको रूपमा एल्गोरिदम आतङ्क छ। एल्गोरिदमले समाचारको एजेन्डा तय गरिरहेको छ कि तपाईँहरूले अथवा पत्रकारले त्यो समाचारको एजेन्डा तय गरिरहेको छ?
मिडियाको भूमिका समय समय परिवर्तन हुन सकेन भन्ने लाग्छ यो सवालमा, होइन। कस्तो भन्दाखेरि हिजो समाचार भनेको के हुन्थ्यो भन्दाखेरि पत्रकारले जे लेख्यो अथवा मिडियाले जे छाप्यो त्यो समाचार हुन्थ्यो कि हिजो। आज पाठकले के चाहन्छ, उसको रुचि के छ भन्ने कुरा समाचार हो क्या, होइन।
जे भ्युज धेरै जान्छ त्यही लेख्ने चलन आउन थाल्यो।
त्यो भनेको होइन, भ्युज भन्दा पनि त्यो पेस हो। त्यो के हो भन्दाखेरि अल्गोरिदमले अब तपाईँको इच्छा बुझ्न थाल्यो क्या, तपाईँलाई के मनपर्छ भन्ने कुरा उसले थाहा पाउन थाल्यो। तपाईँ के चिज आयो भने चाहिँ तपाईँ पढ्न चाहनुहुन्छ त, हेर्न चाहनुहुन्छ त, होइन? त्यो अब तपाईँले त्यो कन्टेन्ट लेखिदिनु भयो भने तपाईँका त्यो स्वतः त्यो अल्गोरिदमको माध्यमबाट पुग्ने भयो क्या। तपाईँको एज अलरेडी डिफाइन्ड छ, तपाईँको इन्ट्रेस्ट डिफाइन्ड छ, होइन, तपाईँको जियोग्राफी डिफाइन्ड छ, तपाईँ कहाँ हुनुहुन्छ त्यहाँको लोकल न्युज उसले दिइदिन्छ। अब त्यो अल्गोरिदमले नै डिफाइन गर्ने भयो। त्यो भइसकेपछि हामीले लाग्ने कुरा जस्तो मानौँ न, अर्को कुनै छापा माध्यम छ, प्रमुख समाचार कुनमा आउने भन्ने कुरा सम्पादकले तय गरेर ठुल्ठुलो हेडलाइनमा लेख्ला, होइन, फ्रन्ट पेजमा पुरै समाचार छाप्ला, होइन, सम्पादकको मिडियाको हिसाबले त्यो मेन न्युज हुनसक्छ। तर आज त्यो समाचार मान्छेले कहाँ पढ्छ त भन्दाखेरि त मोबाइलको एउटा स्क्रिनमा पढ्ने हो, त्यही फेसबुकको पेजमा पढ्ने हो। त्यहाँ एउटा सामान्य प्रयोगकर्ताले पनि त्यही पोस्ट गरिरहेछ, एउटा कान्तिपुर जस्तो ठुलो मिडियाले पनि त्यही पोस्ट गरिरहेछ, गोरखापत्रले पनि त्यही पोस्ट गरिरहेछ, सबैले त्यही पोस्ट गरिरहेछ, होइन? भनेपछि सबैको कमन ग्राउन्ड भयो। अब त्यहाँनिर कान्तिपुरले कत्रो अक्षरमा त्यो समाचार लेखाएको थियो भन्ने कुराले कतिको अर्थ राख्छ? त्यहाँनिर त त्यो जो युजर छ उसको नजरमा त्यो पर्ने बित्तिकै उसले क्लिक गर्छ कि गर्दैन, हेर्छ कि हेर्दैन। एकपटक उसले क्लिक गरेन भने अर्को पटक त्यही मिडियाको अथवा त्यही युजर अथवा त्यही पेजको कन्टेन्ट उसले फेरि हेर्दैन। किन भन्दाखेरि उसको इन्ट्रेस्ट त्यो पेजले त्यो कन्टेन्ट क्रिएटरले सर्भ गर्न सकेन। त्यो भइसकेपछि अल्गोरिदमले उसलाई उसको फिडबाट हटाइदियो, अलग गइदियो। त्यो हुँदाखेरि अबको मिडिया भनेको चाहिँ हामीले त्यो अल्गोरिदमको पेसलाई अथवा पब्लिकको इन्ट्रेस्टलाई पनि हामीले क्यारी गर्न सक्नुपर्छ, त्यो जनविश्वासलाई हामीले जित्न सक्नुपर्छ। जस्तो अब फेरि यो सनसनीखेज गर्ने, एकदमै उत्तेजक, होइन, मान्छेहरूलाई आकर्षित बनाउने कुरामा धेरै भ्युज आउँछ, अनि त्यही अल्गोरिदम भने त्यही नेगेटिभ मात्रै हो भन्ने खालको मानसिकता पनि हामीले त्याग्नुपर्छ जस्तो लाग्छ क्या। हामीले चाहिँ अब त्यो अल्गोरिदमले सही ठाउँमा हाम्रो कन्टेन्ट पुर्याइरहेको छ भनेपछि त हाम्रो टार्गेट अडियन्स को हो, केले उसलाई के चाहिरहेछ, उसले के के भयो भने चाहिँ पढ्छ, होइन, उसको इन्ट्रेस्ट अनुसारको हामीले एङ्गल दिन सक्यौँ कि सकेनौँ, होइन, त्यो खालको प्याकेज हामीले बनाउन सक्यौँ कि सकेनौँ भन्ने कुरा त्यो आत्मसमीक्षा गर्ने बेला हो जस्तो पनि लाग्छ मलाई यहाँनिर।
तर आजको समाज चाहिँ भिड र भाइरलको पछाडि छ सिङ्गो दुनियाँ नै जस्तो लाग्छ। हामी पत्रकार अथवा त्यसकै पछि दौडिने हो कि पत्रकारले आफ्नो सुरक्षित स्थान अथवा जिम्मेवार स्थान कहाँनिर खोज्ने हो, आफूलाई कहाँनिर उभ्याउने पत्रकारले मिडिया हाउसहरू?
यो अघिकै कुरामा मैले कन्टिन्यू गर्दै थिएँ। जस्तो जुमानजीले भन्नुभयो नि, अब सबै पत्रिका मरिहाल्यो, सबै खत्तम भइहाल्यो, अब चल्दै चल्दैन, आजको दिनबाट बन्द भयो भन्ने होइन। मेरो भनाइ चाहिँ कस्तो भने, त्यसो भए पोलिटिकल पार्टीहरूसँग तपाईँले जुन जोडेर ल्याउनु भएको थियो नि, तिनी पनि सबै सकिए भन्ने अर्थ होइन। त्यहाँनिर सम्भावना हुनसक्छ, यसको पनि सम्भावना हुनसक्छ। वसन्त ऋतु आयो भने वसन्त ऋतुको आगमनसँगै ग्रीष्म ऋतुको महत्त्वै हुन्न भन्ने कुरा होइन, एउटा छ। अर्को कुरो कस्तो भने, यो आजदेखि होइन, म सन् 2016मा डोनाल्ड ट्रम्पको पहिलो टर्मको जनवरी 20 उनले शपथ गरिरहँदाखेरि त्यहाँ न्युयोर्कमा थिएँ, वासिङटन डिसीमा। न्युयोर्कमा एउटा चाहिँ न्युजियम भन्ने एउटा न्युजहरूको म्युजियम रहेछ त्यहाँ। त्यहाँ मैले वासिङटन पोस्टमा के आर्टिकल पढाएको थिएँ भने शीर्षक are the newspapers dying भन्ने शीर्षकमा थियो, के अखबारहरू मर्दैछन् भन्ने शीर्षकमा त्यहाँ मैले त्यो आर्टिकल पढाएको थिएँ। त्यस पछाडि पछि आएर मैले नेपालमा लेखेको थिएँ त्यस विषयमा। अब कस्तो भने ठ्याक्क तपाईँको प्रश्नमा आउँछु, अखबारहरू मर्न त थालेकै हो, तर त्यसलाई के छ भने समयअनुसार, प्रविधि अनुसार, टेक्नोलोजी अनुसार, पाठकको रुचि अनुसार, गोपालजीले भन्नुभयो अनुसार त्यस किसिमका कन्टेन्टहरू हामीले एडप्टेसन गर्दै लिएर जानु पर्यो। अघिल्लो मन्त्री परिषदको बैठक हेर्नुहोस् तपाईँ, नेपाल सरकारको प्रवक्ताले बिहान के लेख्नुभयो, 10 बजे 4 बजे मन्त्री परिषदको बैठक सिंहदरबारमा बस्दैछ लेख्नुभयो। That's a news. अब न्युज बनायो, मेरो रिपोर्टर न्युज बनायो, मन्त्री परिषद बैठक भन्ने, त्यसको लागि ऊ फिल्डमा जानु परेन। बेलुका मन्त्री परिषद बैठक सिद्धियो, 5:30 बजे उहाँले दुईवटा निर्णय, आजको मन्त्री परिषदको बैठकले दुईवटा निर्णय गर्यो। नम्बर 1, संसदको बैठक बोलाउनलाई राष्ट्रपति समक्ष आह्वान गर्ने। नम्बर 2, संविधान संशोधन सम्बन्धी सुझावहरू आदि इत्यादि कार्यदल बनाउनलाई असीम शाहको अध्यक्षतामा कार्यदल गठन गर्ने विथ थम्बनेल। सूचना मात्र दिएको छैन, थम्बनेल बनाइकन त्यो दियो, उहाँले दिनुभयो। तपाईँ रिपोर्टिङमा अब केमा जानुहुन्छ? अब मैले भन्न खोजेको थिएँ, अनलाइनमै मात्रै पनि सूचना छैन। हामीले पत्रिका मऱ्यो अनलाइन मात्रै अब भविष्य भन्छ, अनलाइनमा पनि छैन, सूचना त बाहिर छ, सामाजिक सञ्जालमा छ, त्यहाँबाट दिइराखेको छ। अब बाँच्ने कसरी त भन्दाखेरि चाहिँ नि त्यही न्युजमा संसद बैठक बस्ने। अब मेरो रिपोर्टरमा के भन्छ, अब हामीले संसदको बैठकको फिचराइज गर्ने एउटा स्टोरी बनाउने, नेपालको इतिहासमा यङ एजको सबैभन्दा पहिला यस्तो खालको संसद कन्भोकेसन हुँदैछ, के के कानुनहरू छन्, पहिलाको विधेयक के के थिए, अब कसरी प्रशोधन हुन्छ, संसदको प्रोसिडियर कसरी अगाडि बढ्छ, प्रतिपक्षको हुन्छ, सत्तापक्षको आदि इत्यादि, त्यस किसिमको स्ट्यान्ड बनाएको। दोस्रो संविधान संशोधन सम्बन्धी। त्यसैले अब यो एआई आइसकेपछि सबै सिद्धियो भन्ने होइन, एआई सँगसँगै हामी अहिले टेक पढ्ने बसेको छ नि मान्छेको। अब मन्त्री, सेलिब्रेटी, गृहमन्त्री, सरकारको प्रवक्ता, उहाँहरूले कुन बेला फेसबुकमा लेख्नुहुन्छ र न्युज बनाऊ भनेर हामीले वेट गरेर बसिरहेका छौँ, सूचनै त्यहाँ छ। त्यसैले अब त्यसबाट समाचार म्यानुफ्याक्चर हामीले गऱ्यौँ भने त्यो चिजहरू चाहिँ आउने दिनमा पनि ट्रेडिसनल होस् अथवा अनलाइनका लागि पनि यो दिन आउँछ। अनलाइनको म तपाईँलाई इक्जाम्पल दिन्छु एउटा। राष्ट्रसङ्घको 50औँ वार्षिकोत्सव स्वर्ण वर्षको अवसरमा हामीले पुराना पत्रकारहरूसँग एउटा इन्ट्रेक्सन गऱ्यौँ होइन, धेरै सिनियर एजेड। अनि राष्ट्रसङ्घ कसरी चल्ने त आगामी दिनमा, कसरी यताउता गर्ने भन्ने विषयको कुरा थियो होइन। अनि एकजना सिनियर सरले के भन्नुभयो भने, दाइले पत्रकारिताको एकदम लेखहरू लेखिराख्ने हामी सबैले चिन्छौँ, उहाँले चाहिँ अब राष्ट्रसङ्घ अनलाइनमा जानुपर्छ अनि अनलाइनलाई पनि ग्राहक बनाउनुपर्छ, अनलाइनमा जानुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि अर्को साथ अर्को दाइले अब्जेक्सन गरेर के भन्नु, होइन अनलाइनमा जानु, अनलाइन पढ्नु, अनलाइनको समाचार पढ्नु, अनलाइनको समाचार पताउनु भनेको मैले पोखरा तिमीहरूले प्लेनमा हालेर लिएर जान्छु, जहाज म चलाउँदैछु, पोखरा घुम्न जाने तिमीहरू जान्छौ भनेर विश्वास हो, त्यस्तै हो। अनलाइनको समाचार विश्वास गर्नु भनेको मैले पोखरा लिएर जाने जहाज, मैले चलाएर पोखरा लिएर जाने जहाजमा तिमीहरू बस्ने जस्तै विश्वास गर्नु हो भन्नु न। अब स्थिति त छैन नि त, 15 वर्षमा कति चेन्ज भइसक्यो, अनलाइन नै मूल मिडिया भयो। अहिले हामीले हेर्दाखेरि अनलाइन नै भयो। अबको केही वर्षपछि हेर्नुहोस्, मैले अघि तपाईँलाई इक्जाम्पल दिएँ नि त, गृहमन्त्रीको 1 घन्टामा 1 लाख पेज लाइक हुने, 1 लाख कमेन्ट्स हुने र 1 घन्टामा 8000 मान्छेलाई इन्टरेक्सन गर्ने प्लेटफर्म उहाँसँगै छ भने पनि आफ्नो एडाप्टेसन क्यापासिटी बिल्डअप गर्नुपर्ने दिन आउन सक्छ कि। त्यसैले
पत्रकारिताको विश्वसनीयताको कुरा गर्दाखेरि नेपालको मिडियामा जति पनि समाचार आउँछ, त्यस समाचारमा तपाईँ स्वयं पूर्ण विश्वस्त हुन सक्नुहुन्छ कि कन्फ्युज हुन्छ?
होइन, त्यसैले त भेरिफिकेसन गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो, समाचार भन्ने शब्दको परिभाषा पढ्नु पऱ्यो, के हो, समाचार हो भने विश्वास गर्छु, तर समाचारको रूपमा आएको छ कि छैन, रिपोर्टरले रिपोर्टिङ गरेको छ कि छैन, क्यामेरा पर्सनले फोटो जर्नलिस्टले फोटो खिचेको छ कि छैन, त्यसको प्रशोधन भएको छ कि छैन, डेस्क एडिटरमा गएको छ कि छैन, सब एडिटरमा गएको छ कि छैन, त्यसपछि एडिटरमा गएको छ कि छैन, त्यसपछि उसले चाहिँ फाइनली हेरेर पोस्ट गरेको छ कि छैन भन्ने कुरा हेर्छु र विश्वास गर्छु। यदि त्यसो गरेको छैन, आफै समाचार लेख्छ आफै पोस्ट गर्छ भने मिस्टेक हुनसक्छ। त्यसैले त रिपोर्टर र एडिटर त्यहाँ चेक एन्ड ब्यालेन्स त तपाईँको सेफ गार्ड त त्यो समाचारको परिभाषाभित्र पत्रकारिताको परिभाषाभित्र आवश्यक छ। त्यसो गरेको हो भने समाचार हो बताउँछु, त्यसो गरेको छैन भने
अहिले डिजिटल पत्रिका लामो समयदेखि चलाइरहनु भएको छ बिबिसी पछि। अहिले मान्छेहरूले समाचारहरू, सूचनाहरू अपडेट लिनका लागि लोकप्रिय फेसबुक पेजहरू जस्तो रुटिन अफ नेपाल बन्दहरू जस्ता लोकप्रिय पेजहरूबाट सूचना समाचारहरू अपडेट लिने ट्रेन्ड तीव्र छ। तपाईँकै अनलाइन अथवा डिजिटल पोर्टल पनि अघि छापाको त भविष्यको सङ्कटमा छ भनिसक्नुभयो, डिजिटल पोर्टल पनि किन हेर्ने, किन पढ्ने? त्यहीँबाट मान्छेले त अपडेट लिइराखेकै हुन्छ, त्यहाँसम्म पुग्न किन जरुरी छ? डिजिटल पत्रिकासम्म अथवा लोकान्तरसम्म किन पुग्न जरुरी छ?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। बुझ्नु के जरुरी छ, अहिलेको सबै यो प्रश्नकर्ताहरू खास गरी यो सोसियल मिडिया र मिडियाको बारेमा चाहिँ ठुलो अन्डरस्ट्यान्डिङमा ठुलो ग्याप रह्यो। हामीले फेसबुक, ट्विटर, टिकटकलाई पनि मिडिया मानिरहेछौँ। हाम्रो अनलाइन छापा, रेडियो, टेलिभिजनलाई नै हामीले अनलाइन मानिरहेछौँ। म यहाँ उपस्थित तमाम रेस्पेक्टेड सबै पार्टिसिपेन्ट्सलाई विथ ड्यु रेस्पेक्ट के भन्न चाहन्छु भने सोसियल मिडिया र मिडिया एउटै होइन। सोसियल मिडिया र मिडिया जर्नलिजमको क्याटेगोरीमा पर्दैन। सोसियल मिडिया सबैभन्दा फन्डामेन्टल कुरा बुझ्नु यो जरुरी छ। Social media is a means of communication, त्यो जर्नलिजम होइन। जर्नलिजम र सोसियल मिडियामा आकाश पातालको ठुलो डिफ्रेन्स छ, ठुलो अन्तर छ। यो कुरा हामीले यो लिट्रेसी नै पुगेको छैन पब्लिक मासमा, होइन? कसरी छैन, तैँले के आधारमा भनिरहेछस्? एउटा बस एक्सिडेन्ट भयो भने त सबभन्दा पहिला फेसबुकमा आउँछ नि त सूचना भनेर सोध्नु होला, होइन? टिकटकमा आउँछ भनेर सोध्नु होला।
अथवा कुनै घटना भयो, यहाँ अहिले एक किसिमका गोली चल्यो भने एकजनाले फेसबुकमा अथवा ट्विटरमा फोटोसहित हालिदिन्छ, त्यही सूचना भइहाल्यो नि त, त्यही हो मिडिया हाम्रो लागि भन्नु होला। मैले माने त्यो सूचना हो, मिन्स अफ कम्युनिकेसन हो, तर त्यो जर्नलिजम होइन। जर्नलिजममा अघि एकराजीले भने जस्तै जर्नलिजम भनेको एउटा विधा हो। जर्नलिजम प्रिन्सिपलले चल्छ, जर्नलिजम नर्म्सले चल्छ, जर्नलिजम एथिक्समा चल्छ। जर्नलिजम एउटा विधा हो, यो युनिभर्सिटीमा पढाइ हुन्छ। जर्नलिजम गर्नलाई सर्टेन नर्म्सहरू फलो गर्नुपर्छ। जर्नलिजममा न्युज बन्छ, न्युज बन्नलाई न्युजको सर्टेन प्रोसेसहरू हुन्छ। न्युज त्यसै बन्दैन, न्युज बन्नलाई डबल ट्रिपल भेरिफाई गर्नुपर्छ, पुष्टि गर्नुपर्छ। गलत समाचार समाचार होइन, fake news is a news not a news भन्छ होइन। अब त्यही कुरा तपाईँले सोसियल मिडियासँग म रिलेट गरेर बुझाउन चाहन्छु। सोसियल मिडियामा कसैले कुनै चिज पोस्ट गर्छ भने, कुनै फोटो हाल्छ भने त्यो सूचनासम्म होला, तर त्यो एथिकल छ कि छैन हो। जर्नलिजममा तपाईँले विक्षिप्त फोटो हाल्न सक्नुहुन्छ? पाइँदैन होइन। जर्नलिजममा अनभेरिफाइड सूचना हाल्न पाइन्छ? पाइँदैन। तर सोसियल मिडियामा फेसबुकमा कसैले सूचना पोस्ट गर्दाखेरि त्यसले 10 चोटि भेरिफाई गर्छ, भेरिफाई क्रस भेरिफाई अथवा भेरिफाई फ्रम मल्टिपल सोर्सेस हुन्छ? हुँदैन। तपाईँलाई मनमा आयो टक्क लेखिदिनु भयो, तपाईँले केही देख्नुभयो लेखिदिनु भयो, त्यो सोसियल रेस्पोन्सिबिलिटी थ्योरी अन्तर्गत पर्छ पर्दैन, त्यसलाई ब्यालेन्स गर्नुपर्छ पर्दैन, त्यो सूचनालाई भेरिफाई गर्नुपर्छ कि पर्दैन, त्यो सोसियल मिडिया युजरले त्यो कुरा सोच्दैन कि त्यो कुरा पोस्ट गरिरहँदाखेरि। त्यसैले सोसियल मिडियामा आउने सबै सूचना पुष्टिमा आधारित, तथ्यमा आधारित होइन, सब्सटेन्समा आधारित, एभिडेन्समा आधारित हुन पनि सक्छ, नहुन पनि सक्छ। तर जर्नलिजममा सत्यमा आधारित हुन पनि सक्छ, नहुन पनि सक्छ भन्ने छुट छैन। जर्नलिजममा आउने, जर्नलिजमबाट गरिएको, मिडियाबाट गरिएको, प्रोफेसनल मिडियाबाट गरिएको सूचना सत्य तथ्यमा आधारित हुनैपर्छ। सारा मान्छेमा भइरहेको एउटा सबैभन्दा ठुलो भ्रम यो हो है। अब जहाँसम्म तपाईँले रुटिन अफ नेपाल बन्दको कुरा गर्नुभयो अथवा अरू कुरा गर्नुभयो, म अब रुटिन अफ नेपाल बन्द केही हदसम्म उसले भेरिफाइड सूचना उसको फेसबुक अकाउन्टबाट दिन्छ, त्यस कारणले उसको केस चाहिँ त्यसलाई एक्सेप्सन मानौँ। अब बाँकी यदि सोसियल मिडियाले सबै चिज गर्छ, मिडिया किन हेर्ने, तपाईँकै अनलाइन किन पढ्ने भनेर तपाईँले जुन सोध्नुभयो भने म सोध्न चाहन्छु, जस्तो सोसियल मिडियाले चाहिँ कुनै ठुलो इन्भेस्टिगेटिभ स्टोरी गरेर छाप्छ? फेसबुकले छाप्छ? सोसियल मिडिया युजरले छाप्छ? अथवा सोसियल मिडिया युजरले यसले जर्नलिजम गरिरहेछ भनेर तपाईँले त्यसलाई पत्याउनु आधार हुन्छ? मिडिया चलाउनलाई मिडिया दर्ता हुनुपर्छ, मिडिया चलाउनलाई मिडिया कर्मी हुनुपर्छ, तपाईँको सर्टेन लेभलको चाहिँ एजुकेसन हुनुपर्छ होइन, अनुभव हुनुपर्छ, ट्रेनिङ हुनुपर्छ। केही नभए पनि मैले त जर्नलिस्टको लागि लाइसेन्स हुनुपर्छ भनेर लबी गरिरहेको मान्छे म 20 वर्षदेखि होइन। म त्यसैले
यसलाई अझ यसरी बुझाउन सकिन्छ होला। जस्तो नेपालमा जति पनि काण्डहरू सार्वजनिक भएका छन्, आज छानबिनहरू अनुसन्धानहरू भइरहेको छ, त्यो मेन स्ट्रिम मिडिया अथवा मिडियाले नै गर्छ।
एक्ज्याक्टली मैले भनेको मेन स्ट्रिम मिडिया, चाहे त्यो अनलाइन होस्, चाहे रेडियो होस्, चाहे टेलिभिजन होस्, चाहे छापा होस्, खास अर्थमा जर्नलिजम चाहिँ मेन स्ट्रिम मिडियाले गर्ने हो। सोसियल मिडियाले गर्ने भनेको सूचना, त्यो सोसियल मिडियामा आउने सूचनालाई हामीले टिपअपको रूपमा ग्रहण गर्न सकिन्छ, त्यसबाट हामीले स्टोरीहरूलाई एनलार्ज गर्न पनि सकिन्छ। कतिपय सोसियल मिडियामा आएको सूचना आफैमा कम्प्लिट हुन पनि सक्छ, त्यसलाई मैले पुरै डिनाइ पनि गरिरहेको छैन। फेरि सोसियल मिडियामा आउने सबै रङ पनि भनिरहेको छैन। त्यसैले सोसियल मिडियामा आउने सबै चिज सही हुन पनि सक्छ, गलत पनि हुन सक्छ, त्यसमा पुरापुरी भर पर्न हुँदैन, मिल्दैन।
म गोपाल साहुजी, अब यो भाइरल कन्टेन्टहरूको विषयमा अथवा अविश्वसनीय सामग्रीहरूको बारेमा कुरा गर्दै गर्दाखेरि भाइरल भइरहेको हुन्छ कन्टेन्ट, मान्छेहरूको चरित्र हत्या भइसकेको हुन्छ, बदनाम भइसकेको हुन्छ, त्यसको तथ्य कहाँ गएर पत्ता लगाउने भन्ने चाहिँ समस्या धेरै ठुलो समस्या देखिन्छ आजको नेपाली समाजमा। तपाईँहरूले त्यस्तो कन्टेन्टहरूको फ्याक्ट चेक पनि गरिराख्नु भएको छ। एआईले लेखेको समाचार अथवा एआई जेनेरेट समाचार र पत्रकारले लेखेको समाचार चाहिँ कसरी छुट्याउने अथवा एआई जेनेरेट कन्टेन्ट कसरी भेरिफाई गर्ने?
यो अलिकति जटिल हुँदै गएको विषय पनि हो होइन, र एकदमै यसले चाहिँ सामाजिक सञ्जाललाई एकदमै गाँच्दै गएको एकदमै ठुलो समस्याको रूपमा देखा पर्दै आएको विषय पनि हो। अब हिजोको दिनमा एआई जति सजिलै छुट्याउन सकिन्थ्यो, एआईले बनाएको फोटो अथवा एआईले बनाएको भिडियो या भनौँ भोइसको कुराहरू, आज एकदमै त्यो मान्छेको नजिक नजिक करिब करिब मान्छेले जस्तो तपाईँकै आवाजको केही अंश लिएर तपाईँले बोल्दै नबोलेको कुरा तपाईँकै आवाजमा तयार पार्न सकिन्छ। अब भिजुअल पनि अब क्लोन प्रेजेन्टर, अब जस्तो मानौँ न हामी प्रस्तोताको कुरा गर्दा अब त्यो वास्तविक एआई क्लोन होइन, एआईबाट त्यो जेनेरेट गरेर त्यो बनाउन सकिने स्थिति पनि भयो। त्यो हुँदाखेरि एआई के हो र के होइन भनेर छुट्याउन एउटा सामान्य पाठकको लेभलबाट चाहिँ एकदमै च्यालेन्जिङ हुँदै गएको छ है। हाम्रो चाहिँ रियालिटी के हो भन्दाखेरि, हाम्रो डिजिटल लिटरेसी अथवा मिडिया लिटरेसीको रियालिटी के हो भन्दाखेरि, एउटा सामान्य गाउँको कुनै मान्छेले कुनै समाचार कहाँ पढ्छ? सोसल मिडियामा पढ्छ। त्यो युजरको कान्तिपुरको पेजबाट आयो कि लोकान्तरकोबाट आयो कि टेकपानाकोबाट आयो कि अथवा नेपाल टेलिभिजनको पेजबाट आयो, त्योसँग सरोकार राख्दैन। उसले समाचार कहाँ पढ्यो भन्छ, मैले फेसबुकमा पढेको समाचार भन्छ, फेसबुकमा देखेको भन्छ। उसलाई चाहिँ त्यो कसले हाल्यो, कुन विश्वसनीय स्रोतबाट आयो कि आएन, ऊ स्रोतसम्म पुग्नै चाहँदैन, उसलाई मतलब पनि छैन। त्यो लेभलबाट अब साँच्चीकै अब मै हुँ भन्ने एआईमै एकदमै पोख्त अथवा एआईको हरेक टुलहरू चलाउन जानेको मान्छेहरू होइन, त्योसँग दिनचर्या नै बिताइराखेको मान्छेलाई पनि झट्ट हेर्दाखेरि त्यो एआई हो कि होइन, रियल हो भन्ने कुरा छुट्याउनै गाह्रो छ है। त्यसो हुँदाखेरि एकदमै च्यालेन्जिङ कुरा हो होइन। फेरि अर्को कुरा कस्तो छ भने तपाईँले भाइरालिटीको कुरा गर्नुभयो, भाइरल भन्ने कुरा चाहिँ त्यो नियोजित रूपमा त्यो भाइरल गराउनकै लागि त्यस्तो कन्टेन्टहरू त्यहाँ सोसियल मिडियामा राखिन्छ होइन। त्यो कुनै सेन्सेसनल बनाइया होला अथवा एकदमै मान्छेहरूमा तीव्र किसिमको उत्तेजना अथवा आक्रोश भावुक बनाउने खालको कुराहरू अथवा उसलाई जुन उसको पूर्वाग्रह छ होइन, जस्तो उसको सोच छ त्यो सोचलाई अझ बढावा दिने खालको कुराहरू, त्यस्तो कुराहरू बढी भाइरल भइरहेको हुन्छ। अब त्यस्तोमा चाहिँ अब ठ्याक्कै यो आँखाले हेरेरै मात्र त्यो छुट्टिन्छ भन्ने हुँदैन। अब त्यसको स्रोतसम्म पुग्न पर्यो होइन, त्यो कुन स्वरूपमा आएको छ त्यो हो कि होइन। त्यसको अरू जस्तो मानौँ न कुनै अब समाचारहरू भिडियोहरू एकदमै राष्ट्रिय चर्चाको विषय हुने खालको विषय आएछ, जस्तो मानौँ न हिजो अस्ति अब चिनले नाकाबन्दी लगायो भन्ने खालको विषयहरू एकदमै भाइरल भयो। अब सांसद भएको मान्छेको लेभलबाट पनि त्यो कुराहरू सेयर भइरहेछ भनिसकेपछि अब त्यो हो कि होइन त, विश्वसनीय खालका अब सञ्चार माध्यमहरू जस्तो सोसल मिडिया र मिडिया पढेको भन्दै गर्दाखेरि कुनै मिडिया विश्वसनीय मिडियाहरूले लेखाएको छ कि छैन त? जस्तो लोकान्तरले लेख्नु पऱ्यो भने कान्तिपुरले लेखाएकै भरमा त लेख्दैन होला नि त, सेतोपाटीले पनि त्यो होइन अर्कोले लेख्यो भन्ने आधारमै लेख्दैन होला। होला कुनै कतिपय हामीले फ्याक्ट चेक गर्दाखेरि एउटा फ्याक्ट चेकमा कसैले फेक इन्फर्मेसन अथवा होइन हुँदै नभएको कुराको आधारमा समाचार तयार पारेको छ भने अब कतिपय डेस्कहरू यस्ता छन् कि सीमित मान्छेहरूबाट चलाएको छ, कुनै मिडियामा आउने बित्तिकै त तुरन्तै कपी गरेर हालिहाल्ने होइन, त्यो मल्टिपल ठाउँबाट डिस्ट्रिब्युट भइरहेको हुन्छ। तर साँच्चीकै त्यो जर्नलिस्टिक त्यो प्रोसेसबाट समाचार बन्ने मिडियाहरूमा चाहिँ उसले चाहिँ कम्तीमा ल नोटिसको रूपमा इन्फर्मेसनको रूपमा कुनै मिडियामा आएको विषय उसले ए यस्तो भएछ नि के रहेछ भनेर उसले आफ्नो रिपोर्टरलाई भन्न सक्छ होला, आफ्नो डेस्कलाई भन्न सक्नु होला। तर त्यो रिपोर्टरले अथवा त्यो डेस्कले सम्बन्धित ठाउँमा भेरिफाई गरेर के भएको हो कि होइन होइन, त्यो कुरा सोद्धाखेरि त त्यो पुष्टि हुनसक्छ नि त, ए यस्तो रहेछ भन्ने हुनसक्ला। यो समाचार भन्ने कुरा एआईले लेख्ने कुरा होइन होइन। जसरी मान्छेहरूले हुन त त्यो मिसयुज पनि हुनसक्ला, एआईबाटै भिडियो बनाउने, फोटो बनाउने, समाचार लेख्ने होइन, पोस्ट गर्ने सम्मका कामहरू पनि एआईले नै गरिरहेको हुन्छ। अब त्यो एआईले गर्ने भन्दा पनि एआई एउटा सहायक हो, अघि उज्जवल दाइले भने जस्तो कुराहरू होइन, यो हाम्रो इफिसियन्सी बढाउने कुरा हो क्या होइन। जस्तो मानौँ न तपाईँले अब कुनै अब व्यक्तिको अथवा प्रोमिनेन्ट त्यो मान्छेको इन्टरभ्यू गर्न जाँदै हुनुहुन्छ भने क्वेसनहरूको प्लान बनाउने तपाईँले केही गर्न सक्नुहुन्छ होला होइन, के इस्युहरूमा जाँदा सजिलो हुन्छ अथवा त्यो पर्टिकुलर इस्युमा चाहिँ कहाँ के भइरहेछ भन्ने कुरा एआईको माध्यमबाट तपाईँले सर्च रिसर्चहरू गर्न सक्नुहोला होइन। लेखेर आइसक्नुहुन्छ तपाईँ, उतार्दै गर्दाखेरि त्यो ट्रान्सक्रिप्सन त्यसको तयार पार्न सक्नुहोला, तर त्यसले सही गर्यो कि गरेन भन्ने कुरा होइन। एकपटक त्यो साइड बाई साइड त्यो अडियोलाई साइडमा सुन्ने र त्यसले एआईले उतारेको कुराहरू त्यसले गल्ती गरेको छ कि छैन भनेर त्यो ह्युमन भेरिफिकेसन गर्नेतिर तपाईँ लाग्नु होला होइन। अनि लेखिसकेपछि पनि अब त्यसलाई कपी एडिटिङ गर्ने कुरामा एआई प्रयोग गर्न सक्नु होला, तर त्यहाँ आएका कुराहरू बोलिएका कुराहरू हुन् कि होइनन् भन्ने कुरा ओरिजिनल त्यो तपाईँसँग भएको इन्फर्मेसन छ त्योसँग भिडाएर तपाईँ हेर्न सक्नुहुन्छ नि त।
तपाईँले गहन समाचार, खोजमूलक समाचार लेख्नुभएको छ, सही समाचार लेख्नुभएको छ, तर त्यो समाचार धेरै पाठकले पढेनन्, धेरै पाठक कहाँ पुगेन, धेरै दर्शकले हेरेनन्, भ्युज लाइक राम्रो आएन। त्यो पत्रकारिता सफल कि असफल?
यो चाहिँ तपाईँलाई म्याथमेटिकल क्वेसन सोध्नु भयो नि, यस नो अथवा त्यो फर्मुला लगाएर आन्सर आउने जस्तो, त्यस्तो होइन। अघि उज्जवलजीको प्रस्तुतिमा जति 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 सेन्टेन्स छन् नि, ती सबै सेन्टेन्सहरू नै पत्रकारिता हो कि। जति सेन्टेन्स छन् नि, उहाँले भनेको त्यो एआईलाई प्रयोग गर्ने हो, एआईको पत्रकारिता होइन कि अब एआईको सहयोगमा उसलाई सहयोगी रूपमा बनाउने हो भनेर भने जस्तै होइन।
अब अहिले स्थिति कस्तो भयो भनेर भन्नुहुन्छ भने अघि मैले धेरै इक्जाम्पलहरू पनि दिएँ। हामी दाल भात तरकारी त बिहान बेलुकी नै घरमै खाइरहेका छौँ, तर थकालीकोमा गएर खायौँ भने त्यो फोटो खिचेर किन फेसबुकमा राख्छौँ भन्दाखेरि त्यो चाहिँ त्यहाँ प्रस्तुतिको शैली सृजनात्मक छ होइन। कचौरामा भात राखेको छ, घोप्टो पारेको छ, वरिपरि त्यहाँ अचार राखेको छ, तरकारी राखेको छ, साग राखेको छ, के राखेको छ नि, त्यो प्रस्तुतिको शैलीको कुरा हो। त्यसैले त्यसरी हामीले चाहिँ प्रस्तुत गर्नुपर्ने स्थिति अब छ। अब तपाईँले गहन स्टोरी त अहिले एआईको कुरालाई गहन स्टोरीसँग जोड्दाखेरि एआई नभई नहुने स्थिति छ। तपाईँले गहन स्टोरी त अहिले मान्छेले पढ्दैन। मान्छेलाई अहिले युनिभर्सिटी क्लासकै कुरा गरिदिन्छ भने पनि त्यो चना चटपटे टाइपको बुझाइदिनु सर, जाँचमा आउने अर्को पढाउनु, जाँचमा आउने, पढाइसकेर नोट पनि दिनुपर्छ। नोट दिइसकेपछि लास्टमा फेरि कुन कुन इक्जाममा आउँछ त्यो पनि भन्नुपर्छ। त्यो पनि एमएको क्लास रे, मान्छेले फुर्सद छैन, गहन स्टोरी कसरी पढ्ने त? त्यो गहन स्टोरी पढ्ने बनाउनलाई पनि एआई चाहिन्छ। एआईले अहिले गर्छ नि, माथि बुँदा बुँदा झारचक्ला बनाएर माथि हेडलाइन पछि सब हेडलाइन बनाएर दिन्छ नि, त्यसमा पनि एआईको प्रयोग गर्नुपर्ने अहिले स्थिति छ होइन। त्यसैले त्यो गहन स्टोरी नपढ्दाखेरि त्यो असफल बन्ने होइन, सफल हुने शैली सिकेर अगाडि बढ्नु पर्यो। यसको मतलब अब तपाईँले 1000 शब्दको एउटा स्टोरी लेख्नुहुन्छ, फेसबुकमा सेयर गर्नुहुन्छ, अनि त्यहाँ मान्छेले राइट गर्छ, यस्तो थम अप गर्छ, ती चिजहरू पनि त्यहीँ आएको छ। किप it up भन्ने पनि त्यहीँ आउँछ। त्यो आर्टिकल पढेर त त्यहाँ कमेन्ट गर्दैन होइन, आर्टिकल पढेर यो स्ट्यान्डा ठिक छ, यो प्याराग्राफ ठिक छ, यो सूचना ठिक छ होइन। कङ्ग्रेचुलेसन पनि टाइप गर्नु पर्दैन नि, त्यो पनि त्यहीँ आउँछ, ह्याप्पी बर्थडे पनि त्यहीँ आउँछ, ह्याप्पी एनिभर्सरी पनि त्यहीँ आउँछ। अझ टिकटकमा जानुभयो भने त कृपया अन्तिमसम्म हेर्नु होला भन्ने सूचना माथि के के नहोला भनेर 1 मिनटको भिडियो हुन्छ कि त्यहाँ। तपाईँले 1 मिनट पनि मान्छेलाई अडाएर राख्न गाह्रो छ। त्यसैले मान्छेलाई आफूलाई पढ्ने बनाउन, आफूलाई सुन्ने बनाउन जतिको गाह्रो काम केही पनि होइन, अहिले गाह्रो छ। त्यसैले पनि एआईको सहयोग हामीले लिँदाखेरि त्यसलाई सर्टेन बनाउने, छोटो बनाउने, प्रिसाइज बनाउने, पढ्न योग्य बनाउने, त्यही भएका इन्फर्मेसनलाई फेरि त्यो फेविकलको फोटो खिचेर एआईलाई दिएर फेविकलको स्टोरी बनायो भनेर त्यो सेयर गर्ने होइन, त्यो स्टोरी बनाउने होइन, त्यहाँ भएका सूचना आफूले पनि लिने, आफूले हेर्ने, त्यसरी सेयर गर्न सक्यो भने हुन्छ होइन। नभए अब गहन स्टोरीहरू पढ्ने, ठुल्ठुलो पुस्तक पढ्ने, पुस्तक पढेर अलिअलि जर्नलिजम छैन।
पहिला खबर दिने कि सही खबर दिने आजको मिडियाको सबभन्दा
लामो डोरी बाँडे पनि गाँठो एउटै भने जस्तो। खास गाँठो के हो भने सामाजिक सञ्जालमा अहिले विमलजीले भनेको जस्तो सामाजिक सञ्जाल सोसल मिडिया भन्दा पनि सामाजिक सञ्जालमा सूचना छ, तपाईँले त्यसलाई खबर बनाएर दिनुपर्छ। सूचना समाचारमा तपाईँले फरक छुट्याउनु पऱ्यो। सूचनालाई सामाजिक सञ्जाल नगई हुँदै हुँदैन, सूचना त्यही छ होइन। अब सामाजिक सञ्जालकै सूचना हेरेर न्युज स्टोरी बनाउनु पर्ने। बिहानदेखि अहिलेसम्म हामीले हेऱ्यौँ भने कति मानिसले हामीले अनलाइन पढ्यौँ, कति मानिसले अखबार पढ्यौँ र कतिले फेसबुकबाट हामी सुसूचित भयौँ भनेर यही हलभित्र सर्वे गऱ्यौँ भने पनि मोर देन 90% मान्छे सामाजिक सञ्जालबाट सुसूचित भएको हो भन्ने हामीले यहाँ रिपोर्ट पाउँछौँ। त्यसैले त्यही जति लामो डोरी बाँडे पनि गाँठो एउटै भने जस्तो सामाजिक सञ्जालबाट सूचना लिने, सञ्चार माध्यम चाहिँ स्टोरी बनाउने, समाचार बनाउने।
गौतमजी कहाँ आउन चाहन्छु। अब यही प्रविधि चाहिँ पत्रकारिताका लागि ज्यादा अवसर हो कि ज्यादा जोखिम हो?
तपाईँले फेरि एआईकै प्रश्न सोध्नुभयो। जस्तो एआई र एआईलाई जर्नलिजममा कसरी युज गर्ने अथवा न्युज रुममा अथवा न्युजमा कसरी युज गर्ने अथवा एआई जर्नलिजमसँग कहाँ फिट हुन्छ भन्ने फन्डामेन्टल कुरामा पहिला बहस हुनु जरुरी छ। त्यो बेसिक अन्डरस्ट्यान्डिङ जरुरी छ भन्ने लाग्छ मलाई। सबभन्दा पहिला मान्छे एआई एआई भनिरहेछ। यो एआई भनेको धेरै ठुलो आर्टिफिसियल इन्टेलिजेन्स, धेरै ठुलो भेग चिज हो, यो महासागर हो होइन। यसलाई यो एआई चाहिँ जर्नलिजम अरू विभिन्न ठाउँमा, क्षेत्रमा, विभिन्न सन्दर्भमा जस्तै, प्रसङ्गमा जस्तै जर्नलिजममा पनि एआईको युज कसरी हुनसक्छ भन्ने त्यति मात्रै बुझ्यो भने धेरै कुरा क्लियर हुन्छ भन्ने मलाई लाग्छ। एआईबाट आफैमा कम्प्लिट जर्नलिजम हुँदैन। यो ठुलो भ्रमबाट हामी मुक्त हुनु जरुरी छ। एआईको सहायतामा जर्नलिजमलाई, पहिला हामीले गर्दै आइरहेको जर्नलिजमलाई एआईको सहायतामा अझै बढी सहज, प्रभावकारी र अर्थमूलक ढङ्गबाट अगाडि बढाउन सकिन्छ भन्ने अर्थमा मात्रै बुझ्नुपर्छ। एआई मात्रैमा भर परेर तपाईँले जर्नलिजम गर्न सक्नुहुन्न, त्यो डिजास्टर हुन्छ। मैले एउटा सानो उदाहरण दिन्छु, उदाहरणबाट धेरै कुरा प्रश्न पार्न सकिन्छ। एक दिन हाम्रो साथी हाम्रो डेस्कको कुनै एकजना साथीले चाहिँ दुई लाइन ट्रान्सलेट गर्दै हुनुहुन्थ्यो नेपाली टु इङ्ग्लिसमा, होइन? अनि उहाँले तत्कालीन गृहमन्त्री, यो भदौ 23-24को जेनजी आन्दोलन विद्रोहभन्दा अगाडिको गृहमन्त्री, त्यति बेलाको गृहमन्त्री रमेश लेखकले यो कुरा यो सन्दर्भमा बताउनु भएको हो भनेर नेपाली टेक्स्ट रहेछ। त्यसलाई उहाँले चाहिँ त्यो सिधै च्याट जिपिटीमा हालेर "Please convert it into English", के अरे नेपाली, त्यो इङ्ग्लिसलाई नेपालीमा कन्भर्ट गर भनेर भन्यो। अब नेपालीमा के छ? रमेश लेखक छ, होइन? अनि इङ्ग्लिसमा ट्रान्सलेसन चाहिएको थियो हामीलाई। अनि उसले एआईले कसरी ट्रान्सलेटर गर्यो भन्दा रमेश राइटर भनेर ट्रान्सलेट गर्यो कि। अब एआईले त लेखक बुझ्दैन नि त, होइन? अब तपाईँले एआईले ट्रान्सलेट गर्यो भनेर रमेश राइटर भनेर इङ्ग्लिसमा हाल्ने त न्युजमा मिल्यो? मिलेन नि त। त्यसैले मैले यो सानो एउटा उदाहरण दिएको। एआईबाट तपाईँले ट्रान्सलेसन गर्न सजिलो भयो, फास्ट ट्रान्सलेसन भयो, तर त्यसले सही ट्रान्सलेसन गर्यो कि गरेन भनेर फेरि त्यही ह्युमनाइज, अब यो गोपालजीले अझै बढी बताउन सक्नुहुन्छ, उहाँ चाहिँ टेक्निकल अलिक बढी बुझेको भयो, होइन? तर फेरि तपाईँ एआईबाट त्यो कम्प्लिट एआईलाई छोड्नुभयो भने त्यहाँ डिजास्टर हुन्छ। त्यसैले एआई एउटा सहायता लिन सकियो, त्यसलाई सहयोग लिन सकियो, होइन? त्यसले धेरै छिटो पनि गर्न सक्छ, प्रभावकारी पनि बनाउन सक्छ, सूचना खोजेर दिन पनि सक्छ। तर त्यसले दिएको, त्यसले पत्ता लगाएको, त्यसले ट्रान्सलेट गरेको, त्यसले तपाईँलाई सहयोग गरेको कुरा फेरि सबै सही हुन्छ भनेर विश्वास गरेर तपाईँ हुबहु त्यसको भर पर्न थाल्नुभयो भने अनि त्यहाँ तपाईँ पत्रकारितामा डुब्ने खतरा हुन्छ। त्यसैले एआई र पत्रकारिता गर्दाखेरि यो फन्डामेन्टल कुरालाई चाहिँ ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ।
आजको पत्रकारिता चाहिँ एआईबाट हामी खतराको कुरा गरिरहेछौँ, अल्गोरिदमबाट खतरा गरिरहेछौँ। पत्रकारिता कति खतरा छ? अल्छी पत्रकार अथवा कपी पेस्ट पत्रकारबाटै कति खतरा छ आजको पत्रकारिता?
पत्रकारितालाई पत्रकारहरूबाटै
कति खतरा छ? त्यो कपी पेस्ट पत्रकार हुन, अल्छी पत्रकार हुनसक्छ अथवा अरू अरू भिन्न भिन्न स्वभाव शैलीको पत्रकारबाट कति खतरा छ?
अब यो चाहिँ अहिलेको 21st सेन्चुरीको हाम्रो न्युजको कन्ज्युमर भनेको हाम्रो पाठकहरू चाहिँ धेरै हिसाबले परिष्कृत हुँदै आउनु भएको हुनाले र धेरै स्मार्ट हुनुहुन्छ, धेरै बुझ्ने हुनुहुन्छ, अनि कुन गलत कुन सही भनेर छुट्याउने हुनुहुन्छ। त्यसैले तपाईँले अल्छी गरेर सत्य तथ्यमा आधार नभइकन कपी पेस्ट गरेर अरूको चोरेर बनाएको समाचारलाई यो कति सतै हो अथवा त्यो हल्लाको आधारमा बनाएको समाचार अथवा खोज गरेर बनाएको समाचार भनेर त्यो छुट्याउने चाहिँ मुख्य दायित्व पाठकहरूकै हो र पाठकहरू त्यो मामलामा धेरै सचेत भइसक्नु भएको भन्ने मलाई लाग्छ। अब अर्को तपाईँले कपी पेस्ट र यो चाहिँ त्यही एआईकै दुरुपयोग अथवा कपी पेस्ट जर्नलिजमको कुरा गर्नुभयो। अब यो समस्या चाहिँ छ, यसबाट म पनि एकदमै धेरै, हामी पनि भिक्टिम हो एज ए न्युज अर्गनाइजेसन, तपाईँहरू पनि भिक्टिम होला। हामीले धेरै मिहिनेत गरेर बनाएको स्टोरी चाहिँ केही बेरमा त्यसलाई भिडियोमा हालेर टाकटुक टाकटुक अडियो दिएर भोइस ओभर गरेर अनि कपी पेस्ट गरेर अर्को साथीले बजाइदिने, अनि त्यहाँबाट भ्युज बढी कमाउने, अनि हामीलाई क्रेडिट पनि नदिने, त्यो भिक्टिम पत्रकारबाट पत्रकार, पत्रकारबाट पत्रकारको भिक्टिम भयो। अब त्यसले फेरि अल्टिमेटली त्यसले जर्नलिजममा कस्तो असर गरिरहेछ भन्दाखेरि अब कपी पेस्ट जर्नलिजम त नामै सुरु भइसक्यो, होइन? त्यो चाहिँ अल्छी पत्रकारितामा पनि गयो, त्यो चाहिँ एकदम चिप जर्नलिजममा पनि गयो। अनि त्यसले अल्टिमेटली चाहिँ के गर्ने भयो भन्दाखेरि पत्रकारको क्रिएटिभिटी पनि मार्ने भयो र फिल्ड बेस गएर इन्भेस्टिगेसन गरेर लिएर आउने एउटा टेन्डेन्सीलाई पनि त्यसले रोक्ने भयो र जर्नलिजमको एट लार्ज एकदम ब्रडर सेन्समा भन्दाखेरि त्यो जर्नलिजमको एन्टायर क्रेडिबिलिटीमा पनि त्यसले ठुलो क्वेसन उठाउने खतरा बढ्यो। त्यसैले हामीले गर्ने भनेको investigative journalism, field based journalism र अहिलेको टेक्नोलोजीको सहायता लिएर विभिन्न डाटामा अरू हिसाबले अरू चिजको सहायता लिए पनि गर्ने चाहिँ फेरि पनि आफ्नै पत्रकारले आफ्नै मिहिनेत, खोज र आफ्नै स्किल गरेरै पत्रकारिता गऱ्यो भने पत्रकारिता पनि सुरक्षित हुन्छ, पत्रकार पनि सुरक्षित हुन्छ।
हस्,
अल्छी पत्रकारिता, पत्रकारबारे कति पत्रकारिता खतरामा छ भन्ने कुरा होइन।
खतरा।
यो चाहिँ कस्तो भइरहेछ अहिले भने पत्रकार यति अल्छी भइदिए कि त्यो पत्रकारिता चाहिँ सातु पत्रकारिता भन्छ कि सातु। हामीले चाहिँ अहिले बालुवाटार प्रधानमन्त्री कार्यालयमा समाचार लिन नगएको धेरै भयो, म मात्रै होइन, कोही पनि।
किनभने मन्त्रीहरूका इभन तपाईँको बाहिर हेर्दा मुख्यमन्त्रीजी लगायतका प्रेस संयोजक, प्रेस सल्लाहकार यताउति भित्र आफै उनीहरूले चाहिँ विज्ञप्ति बनाएर पठाइदिन्छ। त्यसले राष्ट्रलाई के समस्या पार्छ भन्दाखेरि चाहिँ त्यो हाम्रो न्युज अरूले कपी गरायो हो कि हामी त न्युज एजेन्सी, न्युज प्रोभाइडर भयो, हाम्रो त समस्या भयो। त्यही न्युज सबैले छाप्छ, सातो बनाएर पठाइरहेको छ त्यहाँ। त्यसो भएपछि के भयो पत्रकारलाई भने त्यो तातो पानीसित घोलेर खाए पनि भयो, दुधसित घोलेर खाए पनि भयो, चिसो पानीसित खाए पनि भयो, होइन? त्यसैले यो सातु पत्रकारिताबाट चाहिँ पत्रकारहरूलाई खतरा, पत्रकारितालाई नै खतरा छ। म एउटा इभेन्ट, एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु। यो समाचार हाम्रो हो कि कसको हो भनेर त्यति बेला के अरे हाम्रो राष्ट्रको अध्यक्षले धर्मेन्द्र दाईले के भन्नुहुन्थ्यो भने यो समाचार हाम्रो हो कि कसको हो भनेर त्यो म प्रधान सम्पादकले पठाउनु कुरो हो, उहाँले पठाउनुहुन्छ। किन हामी त्यहाँबाट गएको हो कि सम्बन्धित मन्त्रालय, प्रधानमन्त्री कार्यालय अथवा सम्बन्धित ठाउँबाट सातु बनाएर पठाइएको ठाउँबाट एजिटी छापिएको हो भन्ने कुरा एक। अर्को कुरो एउटा केस स्टडी म तपाईँलाई भन्छु, एकै मिनटमा सक्छु। उसको टोनी हेगन त नेपालमा धेरै हिँडेको, नेपाल चिनाएको मान्छे। किन आएको भन्दा जुन जुन बाटो बुवा हिँड्नुहुन्छ त्यही बाटो म वर्षमा एकपटक समय निकालेर आउँछु, म डक्टर हो, टाइम भएपछि आउँछु, बुवा हिँडेको ट्रेकिङ रुटमा हिँड्छु भन्दा भन्यो। मैले स्टोरी गरेँ, बुवाको पथ पछ्याउँदै टोनी हेगेनकी छोरी नेपालमा भनेर क्याट्रिना हेगेन, क्याट्रिन हेगेन मैले स्टोरी गरेँ। त्यसपछि अनि त्यसमा पनि यो स्टोरी हाम्रो होइन र भनेर अध्यक्षजीले मलाई पठाउनु भयो। त्यो बेला एकजना साथीले के गरेछ भने त्यो राष्ट्रबाट पठाएको स्टोरी आफ्नो नाममा आफ्नो फोटो राखेर मजाले छापेछ, आफ्नै बनाएछ। अनि मैले विद्यार्थीलाई प्रायः के गर्छु बिहानको टाइममा भने यो चाहिँ प्रोजेक्ट वर्क जस्तो 100वटा अनलाइन त्यो न्युज कन्टेन्ट 100वटा अनलाइनमा हेरेर कति ठाउँमा कपी भएको छ, कति ठाउँमा आफूले बनाएको छ हेर्नु भनेर भनेर दिएँ। 100वटा अनलाइन हेर्दाखेरि 90वटा अनलाइनले नामै लेखाएको छैन, 5-6वटा जति अनलाइनले जस्तो आफ्नो अनलाइनको नाम लेखाएको छ, पाँचजना जतिले त्यसमा चाहिँ आफ्नो फोटो राखेर एक रात पाठक लेखेर फोटै राखेर मजाले आफ्नो स्टोरी बनाएर छापिरहेको छ, होइन? अब यस्तो भइसकेपछि त पत्रकारिताबाटै त्यो अल्छी पत्रकारबाट पत्रकारिता खतरामा छ भनेर मेरो एक्जाम्पल।
ओके, खतरा छ। हस् हस् हस्। अब पत्रकारको पत्रकारिता अथवा जागिर एआईले खोज्दैछ कि भन्ने यो बहसमा पनि संशयहरू आयो। एआईले चाहिँ खास न्युज रुमको कस्तो कामहरू चाहिँ रिप्लेस गर्ने खतरा छ?
सबैभन्दा बढी खतरा पत्रकारितालाई पत्रकारहरूबाटै छ मेरो बुझाइ है। त्यो किन छ भन्दाखेरि आएको कुराहरू अथवा कतै फोटो भिडियो खिचेर उसले राख्न सक्छ, होइन? पत्रकारहरूले पनि त्यही राखिरहेको छ, अनि सबैको माध्यम त एउटै छ, होइन? त्यो एउटा कुनै सामान्य एउटा प्रयोगकर्ताले राखेको कन्टेन्ट र पत्रकारले राखेको कन्टेन्टमा फरक हुनुपर्छ कि पर्दैन त्यहाँनिर? अथवा त्यो सामान्य कन्टेन्ट क्रिएटरभन्दा फरक के अरे पत्रकार कुन अर्थमा फरक हो? उसको छुट्टै पहिचान छ कि छैन? जस्तो पत्रकारहरू त कस्तो हुनु पर्यो भने विश्वसनीय समाचार अथवा सूचनाको एउटा धरोहर जस्तो कि एउटा आधार जस्तो। ल मानौँ यो बागलुङमा कुनै बागलुङसँग सम्बन्धित कुनै खालको समाचार अथवा इन्फर्मेसन सोसियल मिडियामा भाइरल भइरहेछ भने यहाँबाट जस्तो वीरजीले लेखाएको कुरा चाहिँ सही हो भनेर सबैले ढुक्कसँग आँखा चिम्लेर विश्वास गर्न सक्ने त्यो आइडल तपाईँ बन्न सक्नु पऱ्यो नि त विश्वसनीय स्रोतको, होइन? विश्वसनीयताको सङ्कट एकदमै धेरै छ, तर हामीले त्यो विश्वसनीयताको सङ्कट चिर्ने गरी आफ्नो विश्वास कायम राख्ने गरी हामी काम गर्यौँ कि गरेनौँ, प्रश्न त्यहाँनिर छ क्या। जस्तो एक्जाम्पलको लागि यो चुनावमा चाहिँ हामी फ्याक्ट चेक पनि गरिरहेका थियौँ, धेरै इस्युहरू आए, मिडियाहरूमा अनेक आए। अब दुनियाँमा कहीँ नभएको कुरा हाम्रो नेपालमा छ फेरि। त्यो के भन्दाखेरि अरू देशमा कतै पनि मैले पाठक सरलाई त्यो थाहा छ भने भनिदिनु होला, कुनै पनि देशमा पार्टीगत पत्रकार सङ्गठनहरू मैले देखाएको छैन क्या, नेपाल बाहेक मैले सुनेको छैन है। अब कुनै एमालेको पत्रकार, कङ्ग्रेसको पत्रकार अथवा माओवादीको पत्रकारले आफ्नो पार्टीको विरुद्धमा समाचार कसरी लेख्ला अथवा चुनावको एजेन्डा सेट गर्दाखेरि उसले कसरी समाचार लेख्ला? ती चुनावको बेलामा आएका समाचारहरू उसले कुन पार्टीलाई सपोर्ट गर्नका लागि हुँदै नभएका कुराहरू पनि अथवा त्यसलाई मिसलिडिङ हुने गरी कसरी समाचार लेख्यो, त्यस्ता अनगिन्ती एक्जाम्पलहरू हामीले चुनावको बेलामा त्यहाँ फेला पार्न सक्छौँ। अब त्यही पत्रकार, त्यही मिडियालाई जनताले विश्वास गर्ने कि नगर्ने त? पत्रकारितामा माथि त्यो खतरा भयो कि भएन त, होइन भन्दाखेरि सब अब मानौँ त्यो कुनै मिडियाले समाचार लेख्यो भने त्यो पत्याउने कि नपत्याउने भन्ने कुरा दुविधा हामी मिडिया क्षेत्रमै भएको मान्छेहरूलाई छ क्या, एउटा सामान्य पाठकलाई मात्र होइन, होइन? त्यो हुँदाखेरि यदि पत्रकारिता जोगाउने हो भने पत्रकारहरू बढीभन्दा बढी जिम्मेवार, बढीभन्दा बढी निष्पक्ष हुन जरुरी छ। जस्तो अघि विमल सरले भन्नुभयो, पाठक सरले भन्नुभयो, पत्रकार कस्तो हुनुपर्छ, पत्रकारिता कस्तो हुनुपर्छ, हामी सैद्धान्तिक रूपमा एकदमै धेरै गफ गर्छौँ, धेरै बहस पनि गर्छौँ, तर त्यसलाई अभ्यासमा लाने कुरामा चाहिँ एकदमै कमजोर छौँ। हामी त्यो कुरालाई पुरै नजरअन्दाज गरिदिइरहेका छौँ। त्यो हाम्रो कन्फर्मेसन बायस यतिसम्म समस्याको विषय छ कि कन्फर्मेसन बायस भनेको चाहिँ तपाईँलाई के लाग्छ पहिलेदेखि, तपाईँको विश्वास के छ, त्यो विश्वासलाई साथ दिने खालको समाचार अथवा विषयवस्तु आयो भने तपाईँ पत्याउनुहुन्छ। अब पत्रकारहरू पनि त्यही गर्न थाले। आजको एक्जाम्पल, अघि त्यो जुन गृहमन्त्रीको फोटोको कुरा आयो, सोफामा उहाँ सुतिराख्नु भएको छ, फोटो उहाँ आफैले हाल्नुभयो, त्यो बिचमा मिडिया कोही चाहिएन, एउटा सोसियल मिडियामा हाल्नुभयो, कुनै मिडियाले लेखिराख्नु परेन, मिडियाको भन्दा धेरै त्यो फोटो त अलरेडी भइसक्यो। अब त्यसैमा समाचार लेख्छ मान्छेहरू, होइन? अनि गृहमन्त्रीको स्टन्ट भनेर समाचार आयो, होइन? अब मिडियाबाट मान्छेले के खोजिरहेको छ त, अडियन्सले के खोजिरहेको छ त? गृहमन्त्री कहाँ त्यसरी सुतेको, किन सुतेको, कति बजेको, उहाँलाई बाध्यता त्यहाँ थियो कि थिएन, उहाँले के काम गरिराख्नु भएको थियो रातभरिसम्म, है, त्यसको कन्टेक्स्ट, त्यसको पृष्ठभूमि, त्यसको त्यो डिटेल इन्भेस्टिगेसन हामी गयौँ कि गएनौँ, होइन? त्यो डिटेल, त्यो पर्सपेक्टिभ त कतै पनि देखिँदैन। जस्ट हामीलाई लाग्यो उहाँले स्टन्ट गर्नु, स्टन्ट गर्ने मान्छे हो, त्यो भएर उहाँले स्टन्ट मात्रै गर्छ। हामीलाई पहिल्यैदेखि लागिरहेको छ, हाम्रो मनमा पहिल्यैदेखि त्यो धारणा छ। अनि त्यो धारणा पत्रकारले चाहिँ आफूलाई पहिल्यैदेखि जुन आफ्नो विश्वास छ, त्यो कुनै पर्टिकुलर मान्छेप्रतिको आफ्नो धारणा छ, त्यही धारणालाई चाहिँ अलिक जनतामाझ अथवा पब्लिकमाझ पुर्याइदिने। त्यो भइसकेपछि पत्रकारिताको विश्वसनीयता रहन्छ, पत्रकारिता जोगिन्छ त्यसरी, त्यो जोगिँदैन है। अर्को इक्जाम्पल यहाँनिर दिन्छु, हामी कतिसम्म अल्छी छौँ भन्दाखेरि जस्तो अब बालेन शाहले फेसबुकमा के लेखेको थियो भन्ने कुरा हेर्न कोही जानु पर्दैन नि, होइन? कुनै मिडियामा पनि गइराख्नु पर्दैन, बालेनको फेसबुक पेजमा गएर खोज्दा हुन्छ नि त। अनि 3-4 वर्ष अगाडि पेट्रोलियम पदार्थको भाउ बढेको विषयमा के अनि नेपालमा बढायो भने चाहिँ के के हुन्छ भनेर आज एकदमै त्यो स्क्रिनसट भाइरल भइरहेछ है। जम्मा त्यो कुनै पोस्ट गराएको थियो कि थिएन भनेर उसको वालमा गएर हेर्ने खोज्ने फुर्सद छैन क्या पत्रकारसँग, होइन? अनि समाचार बनाइदियो मिडियामा त्यो फेक त्यो स्क्रिनसटको भरमा समाचार। अनि त्यो फेक पोस्ट गर्ने मान्छे त कुनै एउटा होला त फेसबुक प्रयोगकर्ताहरूले, कुनै पार्टीका मान्छेहरूले अथवा कुनै जसलाई त्यो मान्छे बालेन मन पर्दैन उसले गर्यो होला अरे, तर मिडिया आफैले नै त्यो गरिरहेछ भनिसकेपछि त सबभन्दा बढी खतरा त मिडियाबाट भयो नि त। केरलले गर्यो कि टेकपाङ्गाले गर्यो कि कान्तिपुरले गर्यो भन्नेसँग मतलब होइन क्या, होइन? मिडियाले गर्यो नि त, पत्रकारिता एउटा पेसामा भएको मान्छेले गर्यो नि त, होइन?
हस्, अब मैले लास्ट क्वेसन,
हो। अब म मेरो मूल प्रश्नमा आउँछु है। एआईले पत्रकारितालाई समाप्त गर्छ कि अथवा पत्रकारिता जागिर खान्छ कि भन्ने कुरा छ, होइन?
न्युज रुममा कस्तो खालको कामहरूमा
मलाई छोटोमा भन्दाखेरि त्यसले जागिर खाने भन्दा पनि पत्रकारिता बढी प्रोडक्टिभ बनाउने भन्ने कुरा हो। अब यो प्रविधिको जमानामा हामी प्रविधिसँगै अभ्यस्त हुन सकेनौँ र त्यसलाई अपनाउन सकेनौँ भने त्यो प्रविधि अपनाउन नसक्ने मान्छेहरू चाहिँ त्यसै त्यो पेसाबाट बाहिरिँदै जाने कुरा हुन्छ। जस्तो हामीले पत्रकारिता सुरु सुरुमा सुरु गर्दै गर्दाखेरि टाइपिङ नजाने पनि पुग्थ्यो, हामी कागजको पोस्टमा लेखेर टाइप गर्ने मान्छे छुट्टै हुन्थ्यो। अब त्यो टाइप गर्न नजान्ने पत्रकारले अबको समयमा रिपोर्टिङ गर्छु भन्यो भने त्यो टिक्छ? टिक्दैन नि, होइन? हो, अबको समयमा एआई यदि जुन चलाउन जान्दैन उसले, होइन, त्यसलाई जुन चाहिँ आफ्नो प्रोडक्टिभ बढाउने कुरामा अथवा त्यसलाई चाहिँ त्यसले त्यसको सही सदुपयोग भनौँ न, होइन, गर्न जान्दैन भनेपछि त्यो मान्छे त्यो पत्रकारिताबाट बाहिरिन सक्छ। अब पर्टिकुलरली त्यो कुनै पोजिसनमा फोकस भएर कुरा गर्दाखेरि जस्तो ट्रान्सलेसनमा हिजो जति मान्छे चाहिन्थ्यो त्यति चाहिँदैन, अथवा ट्रान्सलेसनको काम एआईले नै गरिदिन सक्छ। भलै होला केही त्रुटिहरू होला, त्यो अलिकति ह्युमन सुपरभिजन गऱ्यो भने त्यो पुग्छ। अब ग्राफिक डिजाइनरको कुनै फोटो तपाईँले एडिट गर्नु पऱ्यो भने छुट्टै एडिटर चाहिँदैन। अब क्यानभा जस्तो टुलहरू छ जहाँ एआईमा तपाईँले प्रम्प्ट लेखेकै भरमा अथवा गुगल जेमिनाईमा तपाईँले प्रम्प्ट दिएकै भरमा त्यसले तयार पारिदिन्छ। अब कपी एडिटर चाहिँदैन, होइन? कपी एडिटरको काम पनि लगभग एआईले गरिदिन सक्ने भइसक्यो है। अनि त्यो हुँदाखेरि चाहिँ अब के निश्चित अब जस्तो मानौँ न प्रेजेन्टरकै काम पनि केही समयपछि त्यसले लिइदिन सक्ला, होइन? त्यो एउटा टिभी प्रेजेन्टर छ, समाचार वाचन गरिरहेछ भने अब उसको कुनै व्यक्तिको क्लोन बनाएर उसलाई त्यहाँ स्क्रिप्ट दियो भने उसले चाहिँ लिपसिङदेखि लिएर सबै हावभाव मिलाएर एउटा समाचार पढिदिन पनि सक्छ। त्यस्ता केही निश्चित भूमिकाहरू चाहिँ एआईले लिन सक्ला, होइन?
काम।
समग्रमा चाहिँ एआईले भने चाहिँ पत्रकारितालाई प्रोडक्टिभ बनाउने कुरामा बढी, होइन, थोरै स्रोतबाट छोटो समयमै, होइन, एउटा गुणस्तरीय सामग्री बनाउनका लागि चाहिँ त्यसले हेल्प नै गर्छ, त्यसले पत्रकारिता पेसालाई अथवा पत्रकारहरूलाई विस्थापित गर्छ भन्ने कुरा चाहिँ हुँदैन।
म चाहिँ पेसाले शिक्षक छु। यति बेर हजुरहरूको जुन मिडिया, सोसल मिडिया मिडिया होइन र मिडिया र सोसल मिडियामा धेरै अन्तर छ भन्ने कुरालाई पनि मैले सुने बागलुङमा यो कार्यक्रम पत्रकार महासङ्घले गर्दा। र मैले यसमा सोसल मिडिया हामीले एउटा स्तम्भ लेख्छौँ, हाम्रो विचार प्रस्तुत गर्नको लागि प्रिन्ट मिडियाले हामीले लेखेको छ कि छैन, उपयुक्त छ कि छैन, धेरै अध्ययन गरेर सम्पादकले अध्ययन गरेर मात्र चाहिँ प्रिन्ट मिडियाले चाहिँ हाम्रो स्तम्भलाई स्थान दिने कि नदिने र प्रिन्ट मिडियाहरूले अझ हामीले लेखेर पठाएकोलाई यो गर्नुहोस् भनेर करेक्सन सुझाव पनि नदिने र प्रिन्ट मिडियामा हाम्रा स्तम्भहरू नआउने पनि हुन्छ। तर आज प्रविधिले के दिएको छ त भन्दाखेरि हाम्रो विचार एउटा स्ट्याटसको रूपमा हामीले राखिदियौँ भने जुन हामीले ठुलो प्रिन्ट मिडियामा लेख्ने आर्टिकल्सको थिम एउटा स्ट्याटसको रूपमा राखिदियौँ भने हामीले हाम्रै फेसबुक पेजमा पनि त्यो स्ट्याटसमा बीसौँ हजार भ्युजहरू आएको हुन्छ र हाम्रो पत्रिका प्रिन्ट मिडियाको पत्रिका आज 20,000 मान्छेले चाहिँ पढ्दैनन् जस्तो लाग्छ। त्यसैले यो प्रविधिले जुन हामीलाई एउटा आफ्नो विचार प्रस्तुत गर्ने फोरम पनि दिएको छ र
अलि सिधै सिधै प्रश्न राखिदिनु न ठ्याक्कै।
तपाईँको पत्रिकामा आएको आर्टिकल्समा कमेन्ट गर्न मिल्दैन, अरूको भ्युजलाई सहमति र असहमति को आधार प्रस्तुत गर्न मिल्दैन, तर हामीले फेसबुकमा राखेको विचारमा तत्कालै पाठकहरूले प्रतिक्रिया दिने र कमेन्ट दिने, राम्रो नराम्रो र त्यसमा आफ्नो विचार प्रस्तुत गर्ने हुँदा सोसल मिडिया पनि मिडिया नै हो भनेर चाहिँ मैले भन्छु। मलाई
ए, तपाईँको विचार हो। हस् हस् हस्, धन्यवाद।
thank you.
तपाईँले अनलाइनमा लेखेको आर्टिकलको लिङ्क फेसबुकमा सेयर गर्नुभयो भने त्यहाँ त त्यो लिङ्कमा त तपाईँको फेसबुकमा त भुर्र कति कमेन्ट आइहाल्यो नि त, होइन र? त्यही हो, अब आर्टिकल चाहिँ सब्जेक्टिभ हुन्छ, तर तपाईँले सोसियल मिडियामा दिने जुन चिजहरू कन्टेन्टहरू हुन्छ त्यसलाई तपाईँले साँच्चीकै जर्नलिस्टिक पर्सपेक्टिभबाट जर्नलिस्टिक प्रोसेस फलो गरेर एथिक्समा रहेर तपाईँले कुनै आर्टिकल वा तपाईँले के अरे न्युजहरू बनाएर पोस्ट गर्नुभयो भने फेरि त्यहाँ तपाईँलाई आपत्ति जनाउनु पर्ने कुरा हुँदैन। त्यसलाई सिटिजन जर्नलिजम भन्छ।
ल, लास्ट क्वेसन गोपालजी, अब एआई चाहिँ यत्रो बहस गरियो, एआई खास हाम्रो पत्रकारहरूको मिडियाको प्रतिस्पर्धी हो कि यो मित्र हो?
होइन, यसलाई सजिलो बनाउने होइन, छोटो समयमै धेरै कामहरू सम्पन्न गर्न सक्ने। हिजो तपाईँको 5 जनाको टिमले गर्न सक्ने काम आज एकजनाले गर्न सक्छ होइन। त्यो भइसकेपछि त्यो दुश्मन भएन कि, त्यो मित्र भयो है। अब यसले गर्दाखेरि थोरै सङ्ख्याका मिडिया हाउसहरूले पनि राम्रोसँग समाचारहरू उत्पादन गर्न सक्ने, राम्रो सङ्ख्यामा त्यसलाई डिस्ट्रिब्युट गर्न सक्ने त्यो खालको वातावरण बन्छ।
योसँग भावना हुँदैन, सेन्स हुँदैन, संवेदना हुँदैन, उसँग मेसिन हुन्छ, अक्षर हुन्छ। अब यसलाई हामीले भावना, संवेदना, ह्युमन इन्ट्रेस्ट पत्रकारिता भन्ने गरेका मानवीय संवेदना जस्ता चिजहरू त हामीले भर्ने हो, उसँग एआईसँग हुँदैन। त्यसैले त्यो भनेको कस्तो थियो भने गिद्धेप्रेस भनेको जङ्गबहादुर राणा बेलायत भ्रमण जाँदा विक्रम सम्वत 1908मा नेपाल पत्रिका लिएर आएको प्रेस जसको स्ट्याम्प थियो, इगल स्ट्याम्प भएको कारणले गिद्धको छाप भएकोले गिद्धेप्रेस राखेको। यसले भन्दाखेरि गिद्धले यस्तो समाचार खोज्ने जवाब दियो कि उसले एआईले। त्यसैले झुक्किने होइन भन्ने कुरा हो त्यो। अर्को कुरो चाहिँ हामीले अब फाइनली एआई कसरी प्रयोग गर्ने त जस्तो काठमाडौँबाट बेहुली लिएर आएको जन्ती बोकेको बस तनहुँमा दुर्घटनाग्रस्त भयो र दुईजना बेहुलीसहित तिनजनाको मृत्यु भयो भन्ने समाचार आयो भने यो एआईले गर्छ। काठमाडौँबाट आएको, यसरी आएको, यति नम्बरको बस तनहुँको यो ठाउँमा यसरी दुर्घटना भएको, बेहुलीसहित यसरी भनेपछि उसले स्ट्रक्चरमा गजबको न्युज स्टोरी बनाइदिन्छ। फ्याक्ट चेक त गर्नु नै छ। अब हामीले गर्ने के हो त भन्दाखेरि चाहिँ अब हामीले त्यो भित्र त्यो गाडी दुर्घटनाभित्रको मानवीय संवेदना, भावना त्यहाँभित्र ह्युमन इन्ट्रेस्टभित्र छिरेर गर्ने हो कि। एकजना तपाईँ अब रतौली खेलेको ठाउँको तपाईँले प्रस्तुति दिन सक्नुहुन्छ, त्यहाँ रतौलीको रौनक चढिरहेको थियो, साँग पर्दै थियो, बेहुली लिएर आउनु नजिक नजिक जन्ती आइसकेको थियो। एकजना कसैले फोनबाट टानेर उसको जन्ती भन्दै थियो, बत्ती बाल्ने तयारी गर्दै थियो, पार्वती पनि त्यहाँ उसमा जाने रतौलीको नाच्दै उफ्रिँदै थिइन्। त्यत्तिकैमा उनलाई एउटा फोन आयो, यसो साइडमा गएर फोन उठाइन्, त्यसपछि उनले चर्को बोलिन्, यता फर्केर आइन्, अनुहार मलिनो थियो, के भएको थियो, फोनमा के आएको थियो भन्न सकेकी थिएनन्। अवस्था यस्तो थियो कि यसरी गाडी दुर्घटना भयो, फलानी बेहुली यसरी यसरी यति वर्षको एकजना यसरी निधन भयो। यसरी जाने बेहुली भित्राउनलाई गरिएको त्यत्रो ठुलो तयारी त्यो रौनक अहिले चाहिँ सन्नाटामा छायो भन्न त्यो चाहिँ भित्र हामीले पसेर गर्ने हो।
हजुर,